एउटा मान्छे मर्दा स्वास्नी विधवा हुन्छ र छोराले बर्खी बार्छ। एउटा योद्धा मर्दा राष्ट्र विधवा हुन्छ र इतिहासले बर्खी बार्छ।
लेख्ने मान्छेको नाम मदन भण्डारी थियो होइन। अनि त्यसपछि यो के हो भने मैले सुनिल पोखरेललाई चाहिँ सोद्धाखेरि यो त तपाईँको चिज हो, किन कसरी उसको नाममा जानु पाउँछ भनेपछि त्यहाँ विवाद चल्यो। जसले रिसर्च गरेको थियो दासको ढुङ्गा भन्ने फिल्मको लागि, अनि उनीहरूले बेलुका मलाई धम्की दिएर पनि फोन गरे।
माया अब कसैसँग गर्न मन छैन, माया मात्र अब महसुस गर्न मन छ।
अनि मदन भण्डारी राम्रो कविता लेख्नुहुन्थ्यो। उहाँको कविता चाहिँ मैले घरमा लिएर आएर एउटा पहेँलो कपडामा चाहिँ त्यो ल्यामिनेट गरेको उसमा चाहिँ त्यो थियो, मैले झुन्ड्याएर पनि राखेको थिएँ त्यो। र अर्को कुरा मदन भण्डारी जस्तो मान्छेले के अरे मदन भण्डारी जस्तो मान्छेले चाहिँ आफू मर्नुभन्दा अगाडि आफूलाई योद्धा भनेर कविता लेखेर मरेको हुँदैन क्या। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। के अरे एउटै सहरमा पनि सँगै बस्दैन थियौँ, कुनै मनमुटावले होइन, मतलब आफ्नै आफ्नै अन्डरस्ट्यान्डिङले गरेर चाहिँ हामी अलग अलग बस्थ्यौँ। बुवा माटोको जोडाएको घरमा बस्नुहुन्थ्यो, म सिमेन्टेड घरमा बहालमा लिएर बस्थेँ। राजेन्द्र कुमारको फिल्महरू आएको थियो कि, खुब हिट थियो। अनि विप्लव अकेला भनेर आयो, त्यसपछि विप्लव अन्जाना भनेर आयो होइन। अनि त्यसपछि फाइनल्ली चाहिँ नि I found कि प्रतीक भनेर।
त्यो धेरै जुराइयो।
कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि। तिमी फेरि रोइछौ आज र ढाँटी छेउ मलाई बर्सातमा रुझै भने। साँच्चै नढाँटी भन न, के गर्थ्यौ तिमी आज यो महिना साउन नभएको भए। एक दुईवटा कुरा चाहिँ नाइ भनेको छ, तर ऊ बाध्य भएर नाइ भनेको हो। मैले भनेको कुरो उसले सम्भवतः कहिले पनि नाइ भन्दैन, मैले पनि उसले भनेको कुरो नाइ भन्दिनँ। राजन पनि त्यही हो। राजन र दया चाहिँ यिनीहरू एकदम अभिन्न मित्र हुन्।
16 कट्नुभयो तपाईँ?
त्यो एसएलसी कहिले दिएको हो भनेर उमेर पत्ता लगाउने, अनि यो कहिलेको हो भनेर अनि फोटो हेरेर उमेर पत्ता लगाउने काम छोडेर अर्को फोटोमा जाउँ।
16 त कट्नुभयो नि तपाईँ।
कोही मान्छे अब रोल्स रोयस चढेर हिँडिरहेछ होइन, कोही मान्छेको चाहिँ नि पैताला छिया छिया छ होइन, कोही मान्छेले एक गाँस खाना छैन, कोही मान्छे खाना फ्यालिरहेछ। पनि यो सबै चिजहरू, यो संसारभरि यो चलिरहेको चिजहरूले के मन पोल्दैन, पेट पोल्दैन? अब यो कुरा कहिले हाम्रो नेताहरूले बुझ्छ? तिनीहरूले बुझ्नुभन्दा अगाडि जनताहरूले कहिले बुझ्छन्? त्यो कुरा ठुलो कुरा छ, त्यति हो।
Let's talk.
Let's talk.
कहाँबाट सुरु गरौँ?
जहाँबाट तिमीलाई मन लाग्छ।
कस्तो विप्लव भनेको क्रान्ति, तर कवि विप्लव भनेपछि चाहिँ प्रेमको बिम्ब आउँछ। मान्छेहरू भन्छन् विप्लव प्रतीक चाहिँ कमलो छ, कमलो कविता लेख्छ। त्यस्तै हो, तपाईँलाई त्यस्तै लाग्छ?
खै कमलो कविता अथवा अलिकति साह्रो कविता भनेको के हो त्यो त म बुझ्न सक्दिनँ होइन। अनि के छ भन्दाखेरि त्यो चाहिँ नि मलाई के लाग्छ भने जबरजस्ती यो मान्छेलाई चाहिँ नि हामीले अब के अरे के भन्छ एउटा ठाउँ त दिनुपर्छ है भनेर त्यो दिएको कुरा जस्तो लाग्छ कि होइन र।
हजुर।
नत्र भएदेखि के हुन्छ भने मैले प्रेमको मात्रै कविता लेखिरहेको छु होइन, अथवा अरू म यो समाजको चाहिँ राजनीति अथवा सामाजिक के अरे जुन परिवेश छ होइन, जुन हाम्रो सोसाइटीको सोसियल साइन्सको कुरा छ, समाज विज्ञानको कुरा छ, कि त्यो कुराहरूतिर म सचेत नहुला र होइन, नलेखौँला र होइन। त्यस कारण अब
तर बढी तपाईँलाई प्रेम कविताहरूले चिनायो नि त।
होइन त्यही नै सुन्न चाहे मान्छेहरूले होइन, त्यही नै भयो। तर कविता कमलो र साह्रो हुँदैन है, मलाई त्यस्तो लाग्छ।
होइन, मैले कतै पढेको पनि थिएँ, त्यही भएर ठ्याक्कै सम्झना आयो कि।
ठिक छ, यो तिम्रो ऊ होइन नि त, तिम्रो आफ्नो भनाइ होइन नि त, जुन मैले पनि सुनेर आइरहेको छु होइन, जुन चाहिँ नि या एक्ज्याक्टली मैले पनि, तर मैले जवाब दिने मौका पाएको थिइनँ, अहिले दिइदिएँ, त्यही हो।
हो हो हो, तपाईँले पनि पक्कै सुन्नु नै भएको छ। एउटा कविता, तपाईँको एउटा कविता छ, एकदमै प्रख्यात कविता भनौँ, सोसियल मिडियातिर पनि प्रख्यात नै छ होइन। म पढ्छु ल दाइ,
हुन्छ,
तपाईँले धेरैपल्ट वाचन गर्नुभएको छ, म गरौँ जस्तो लाग्यो क्या आज।
Please please.
तर तपाईँ जस्तो चाहिँ वाचन नहुन सक्छ, यसलाई एउटा यो मैले दुस्साहस भनौँ न।
यस्तो यो अहिलेको लाइन काटिदिनु होइन, त्यो कसैलाई सुनाउनु जरुरी भएन, आनन्दसँगले पढ्ने पोइट्री।
ओके। माया अब कसैसँग गर्न मन छैन, माया अब केवल महसुस गर्न मन छ, एउटी त्यस्ती परीसँग जो साउतीमा बोल्छे, प्वाख चाहिँ उठ्छे, अङ्गालोमा छैन तर सँगै रहन्छे।
क्या बात,
म लड्दा आफै उठौँ तर उसले उठाए झैँ लागोस्, म आँसु आफै पुछौँ तर उसले पुछे जस्तै लागोस्। माया अब कसैसँग गर्न मन छैन, माया मात्र अब महसुस गर्न मन छ। म उसको बह बुझौँ तर उसले चालै नपाओस्, मैले हिफाजत गरेको उसले पत्तै नपाओस्। माया अब कसैसँग गर्न मन छैन, माया मात्र अब महसुस गर्न मन छ।
क्या बात है।
यो कविता लेखिसकेपछि कसैसँग माया भयो कि भएन, गर्नुभयो कि भएन?
गरियो होला, गरेँ भनौँ न, तर के छ भन्दाखेरि धेरै लामो अन्तरालसम्म जब यो लेखिसकेपछि त्यो चिजतिर मेरो कुनै पनि ध्यान गएन। जस्तो अहिले त्यो चिजप्रति अहिले पनि ध्यान छैन, किनभने प्रेम भनेको चिज के रहेछ भन्ने कुरा त्यो केटा र केटी चाहिँ नि भेट भएर होइन, I love you भनेर सँगै कतै घुम्न गएर डिनर गरेर होइन, इन्टिमेट रिलेसन राखेर त्यहाँनिर प्रेम छैन रहेछ कि, त्यो प्रेम होइन रहेछ। तर यसको मतलब यस्तो नगर्नु भनेर कसैलाई भन्ने कुरा पनि भएन, आफ्नो आफ्नो रियलाइजेसन हो। त्यस कारण it's the most difficult thing to love भन्ने कुरा चाहिँ यो लेखिसकेपछि मलाई फिल भयो। त्यही हो।
कुन मुडमा लेख्नु भएको थियो यसको खास ठ्याक्कै यो कविता, कुन टाइममा, कुन मुडमा?
यो के छ भने के अरे के छ भने ब्याक टु ब्याक मतलब विभिन्न किसिमको ऊहरू के अरे दुर्घटना पनि अब दुई चार थरीको हुन्छ होला होइन। अब यसलाई के भने मानसिक दुर्घटना अथवा हृदयगत दुर्घटना भनौँ होइन, त्यस्तो किसिमको ब्याक टु ब्याक दुई तिनवटा चिज भइसकेपछि नि त्यसपछि यो चाहिँ नि के छ भन्दाखेरि अनि मलाई रियलाइज के भन्दाखेरि यो जुन कुरालाई हामीले माया भनिरहेको छौँ त्यो माया होइन होइन। प्रेम भनेको त के अरे त्याग हो होइन, एउटा एक प्रकारको बलिदान हो। अनि यसको मतलब सबैले गर्नै पर्छ भन्ने जरुरी छैन, तर आफूसँग बिछोड भइसकेको मान्छेको पनि आफूले चाहिँ नि मतलब ऊप्रति चाहिँ नि के भन्छ ब्लेसिङ्सहरू दिन सक्ने होइन, उसलाई चाहिँ नि मतलब भलो होस् भनेर हृदयदेखि चिताउन सक्ने होइन, र जुन क्षण बिताइएको थियो त्यो क्षणलाई चाहिँ सेलिब्रेट गर्ने, त्यसपछिको क्षणको व्यवस्था गर्ने, त्यो किसिमको काम गर्नु त साँच्चीकै त्यो प्रेम भनेको त त्यहाँनिर पो हुँदो रहेछ त। दिने तर नलिने।
डिभोर्सपछि लेख्नु भएको हो यो कविता?
डिभोर्स कसको भयो?
तपाईँको भए होइन?
ए खै त्यो कुरा के कोटेर राख्ने र, मतलब त्यो यस्तो छ, त्यसलाई डिभोर्स पनि नभनौँ, हामी सँगै हिँडिरहेको थियौँ, सँगसँगै हिँडिरहेको थियौँ होइन, हिँड्यौँ।
14 वर्षसँगै हिँड्यौ
तर के छ भन्दाखेरि त्यो त्यसमा के अरे दुवैजनाले कोसिस गऱ्यौँ होला त्यसलाई चाहिँ एउटा अन्जाम दिनुको लागि होइन, तर दुवैजना चाहिँ त्यसमा चाहिँ नि परिपक्व भएर अपरिपक्व भएर होइन, इगो मतलब साधेर अथवा इगो नसाधिकन अब त्यो यो चाहिँ नि भएन अब भनेर भन्ने दुवैजनाले एउटा महसुस गरेर हिँडेको कुरा हो त्यो, अलग भएको।
त्यसपछि यो कविता लेख्नुभयो कि भन्ने नि, त्यसपछि चाहिँ माया गर्न
सम्भवतः त्यसैपछि हो, सम्भवतः त्यसैपछि हो
त्यसपछि नै, तर त्यसपछि प्रेम चाहिँ भयो। यो कविता एउटा समय लेख्नुभयो, केही समयसम्म
होइन। साथी भए होइन, साथी भए जुन कुरालाई प्रेम भनिरहेछ त्यो कुरालाई प्रेम मैले भन्न सकिरहेको छु मतलब होइन, किनभने प्रेमको म आफैले अहिले मैले
ओके, मायाको परिभाषै बदलियो तपाईँको।
प्रेम भनेको त अर्कै चिज छ। मैले अझ
तर तपाईँले यो गर्दिनँ, अब गर्दिनँ भनेको माया चाहिँ कस्तो माया हो त? अब कसैसँग गर्न मन छैन भनेको माया चाहिँ महसुस मात्रै गर्न मन छ भनेको।
अब त्यो जुन प्रकारको हुन्छ अब त्यो के अरे डेट जाने होइन होइन कुनै के यस्तो यस्तो किसिमको चिज चाहिँ नि होइन।
ओके
यदि मलाई कोहीप्रति प्रेम छ भने उसको प्रेमलाई चाहिँ मैले महसुस गर्ने हो, बाहिर व्यक्त गर्ने होइन।
ओके,
जस्तो कोही एउटा युवती छ होला होइन, जसलाई म अत्यधिक प्रेम गर्छु, तर उसलाई मैले कहिले थाहै दिएको छैन होइन। सुन्दाखेरि अलिकति फिल्मी, अलिकति कुनै के जस्तो होइन, फिक्सन जस्तो सुनिएला, तर त्यस्तो गर्न सकिन्छ नि।
ओके,
त्यसबाट क्रिएट हुने चिज त बेग्लै हुन्छ।
हो,
त्यसबाट जुन रसायन दिमागमा बग्छ होइन, त्यसबाट जुन प्रकारको कुनै निस्किन सक्ला, मतलब कुनै पोइटिक एक्सप्रेसन निस्किन सक्ला होइन, अथवा त्यो गर्दा गर्दै एकचोटि चाहिँ त्यो मान्छेले सहनै नसकेर आफूलाई अभिव्यक्त गर्दाखेरि त्यहाँनिर आइलाग्ने दुर्घटना, तपाईँलाई त मैले यस्तो सोचेको थिइनँ भनेर केटीले भनिदियो नि, अब त्यो भएको एउटा जुन थियो त्यो पनि गयो नि त होइन।
गयो।
भनेपछि विश्वास गयो भनेपछि यो चाहिँ एकदमै यो बेग्लै किसिमको चिज हो।
विश्वास
मतलब जे कुरालाई हाम्रो पुर्खाहरूले र अहिलेको मान्छेहरूले जे भनिरहेछन् त्यो चिज प्रेम त्यहाँनिर छैन। प्रेम हेरौँ, खोज्छु म पनि समय मिलेको मौकामा। अब मलाई प्रेमै खोज्नुलाई चाहिँ हिँड्न रहर छैन होइन, जाँगर छैन होइन, त्यो खोज्नुलाई जाँगर छैन, जाँगर छैन।
खोजीमै हुनुहुन्छ, जाँगर छैन। ओके,
एउटा पृथ्वीनारायण शाहको भनाइ छ होइन, के अरे जाइकटक, के अरे जाइकटक झिकटकमा चाहिँ नि आइलाग्ने माथि के जाइ लाग्ने माथि, मतलब त्यो जाइ लाग्नुपर्ने अवस्था नआइकन जाइ नलाग्नु होइन, त्यस्तो परेको अवस्था मात्रै जाइ लाग्नु यस्तो के किसिमको छ नि भनेर त्यो त्यतैतिर चाहिँ केही पनि उ छैन।
अघि
तर केही आइलाग्यो भने हेरौँ न के रहेछ,
अहिलेसम्म आइलागेको छैन।
छैन छैन।
त आज हामी अलिक बढी जस्तो तपाईँका अनेक परिचय होलान् छन्, सबैतिर त हामी जाँदैनौँ, खास गरी गीत कवितामै बढी फोकस हुने भन्ने छ आज मलाई लागेको। तपाईँको अर्को एउटा कविता छ, म पढेर सुनाउँछु, छोटो, तर त्यो चाहिँ म अघि जस्तो लामो पढ्दिनँ।
अघि पनि लामो थिएन,
ए अघिको लामो छैन, त्योभन्दा पनि छोटो गरी पढ्छु भन्न खोजेको। एउटा मान्छे मर्दा स्वास्नी विधवा हुन्छ र छोराले बर्खी बार्छ। एउटा योद्धा मर्दा राष्ट्र विधवा हुन्छ र इतिहासले बर्खी बार्छ। कसको हो दाइ यो कविता?
थाहा छ होला नि होइन।
तपाईँले पनि लेख्नु भएको हो नि
मैले लेखेको कविताको योद्धा र मान्छे भन्ने कविताको चाहिँ नि एउटा अंश हो यो, दुई हरफ।
अंश हो। मैले यो खास किन सोधेको भने यो कविता चाहिँ अलिकति विवादित जस्तो पनि भयो, खास हुन्थेन तर भयो। दीपक सापकोटा, लेखक दीपक सापकोटाले पनि यो कवितामाथि मात्रै रिसर्च गरेर एउटा लेख्नु भएको थियो, मैले त्यो पढेको थिएँ। अनि त्यो पढ्दाखेरि चाहिँ के छ भने नेतादेखि धेरैजनाले चाहिँ यो कविता कसको भन्दाखेरि चाहिँ मदन भण्डारीको भन्छ। अनि जसले छापेको यो कविता दृष्टि साप्ताहिकमा छापेको होइन त्यति बेला, उहाँले चाहिँ फेरि यो कविता विप्लव प्रतिकले लेखेको हो भनेर भन्नुभएको छ। यो विवाद चाहिँ कसरी भयो, कसरी यो मदन भण्डारीको नाममा दर्ज हुन पुग्यो कि यो कविता, तपाईँले लेखेको यो कविता, यसको खास लामो कथा चाहिँ के हो?
होइन, अब त्यो त मलाई त्यसमा के अरे ऊ गर्नुपर्ने के अरे के भन्छ, कसरी गयो के गयो म कहिले पनि सोचिनँ पनि होइन। यो चाहिँ नि म 2010मा केही महिनाको लागि अमेरिकाबाट काठमाडौँ आउँदाखेरि मैले काम गरेको पत्रिकामा एउटा हिमालमा चाहिँ नि एउटा ऊ देखेँ विज्ञापन, त्यहाँ दुई लाइन थियो मेरै लाइन, अनि लेख्ने मान्छेको नाम मदन भण्डारी थियो होइन। अनि त्यसपछि यो के हो भनेर मैले सुनिल पोखरेललाई चाहिँ सोद्धाखेरि यो त तपाईँको चिज हो, किन कसरी उसको नाममा जानु पाउँछ भनेपछि त्यहाँ विवाद चल्यो। जसले रिसर्च गरेको थियो दासको ढुङ्गा भन्ने फिल्मको लागि, अनि उनीहरूले बेलुका मलाई धम्की दिएर पनि फोन गरे होइन,
हो, लेखक रिसर्च गर्नेहरूले हो।
प्रचारमा आउनुको लागि यस्तो, उनीहरूको नाम बिर्सिसकेँ मैले होइन। अनि मैले तिमीहरू म प्रचारमा आउनुको लागि गरेको भए म तिमीहरूको लागि जन्मेको छैन भनेर मैले फोन काटिदिएँ त्यो बेलामा होइन, मान्छे चिन्दिनँ को हो भने। अनि त्यसपछि मैले केही मान्छेहरूलाई भनेँ, यताउति गरेँ, गर्दाखेरि अब त्यसमा धेरै लाग्नु मलाई रहर लागेन। 2010को कुरा हो, सायद दिपकले त कहिले छाप्यो होला मेरो विचारमा 5 वर्ष अगाडि होइन, भन्दाखेरि 10 वर्षपछि सायद उसले छाप्यो होला होइन।
हो हो
म त्यसमै गइनँ, किन के पहिला सुरुमा लेख्दाखेरि अब साथीभाइहरूले चाहिँ नि हावामा कुनै बाससीको चाहिँ नि बाससी दाईको कविता चोरेको भनेर, बाससी दाई मेरो बुवाको साथी, घरमा आउजाउ छ, उहाँ कहाँ गएर मैले कतिचोटि मतलब बेलुका एउटा मतलब खानपिन गरेको छु, कोही नपाएर उहाँको कविता मैले चोर्छु होला
त्यही त।
होइन र? अलिकति लाज शरम पनि चाहियो नि, अलिक कसैले थाहा नपाएको नचिनेको युरोपको कुनै अन्डर रेटेड कोही पोइटको चाहिँ नि मतलब कविता ट्रान्सलेट गरेर बरु त्यो गऱ्यो भने केही सुहाउला नि त होइन। अनि मैले त्यो मसँग के पोइट्री थियो कसैले लिएर गयो।
यो कविता लेख्नु चाहिँ खास के प्रसङ्गमा भएको थियो ठ्याक्कै त्यो पनि अलिक भनिदिनु न।
अब यो त के छ भने अहिलेको जस्तो अवस्थामा भए सायद म लेख्दिन्थेँ होला। त्यो बेलामा एउटा मेरो समाज परिवर्तनको एउटा सङ्घारमा थियो, परिवर्तनको संवाहको रूपमा एकदम धेरै जसो अधिकांशले चाहिँ नि ट्रस्ट गरेको नेता हुनुहुन्थ्यो मदन भण्डारी होइन। उहाँको देहावसान जुन भयो, मतलब त्यो जुन के अरे अब त्यो कसरी भयो के भयो त्यो अब रहस्यकै गर्भमा छ। अब त्यो हुँदाखेरि पोइट्री भनेको खासमा के हुन्छ भन्दाखेरि एउटा आघात पऱ्यो तुरुन्तै लेख्ने चिज होइन के।
होइन,
कोही कोही मान्छेहरूले के कविता गोष्ठी आउँदाखेरि आज बिहान तात्तातो एउटा कविता लेखेर लिएर आएको भनेर भन्छ, त्यो भनेको एकदम कस्तो सुन्दाखेरि पनि रमाइलो लाग्दैन कि, त्यो प्रतिभा देखाउनु खोजेको के गरेको होइन। तर कस्तो हुन्छ भने तर त्यस्तो कुरा कोही बेलामा हुन्छ, फेरि तात्तातै निस्किन्छ जे भयो त्यही बेलामा। किनभने त्यो बेलामा अननोन एउटा कुनै चिजले चाहिँ नि एउटा यस्तो किसिमको पीडा दिन्छ कि आर्टिस्ट हो भने उसले पेन्टिङ गर्छ तुरुन्तै, पोइट हो भने पोइट्री गर्छ होइन। भनेपछि मेरो त्यही भएर मेरो राति मेरो विचारमा 3:30 बजीतिर लेखेको थिएँ म मेरो डायरीमा स्टिल अहिले पनि छ त्यो, तर त्यो चाहिँ निकै लामो थियो होइन। त्यो बेलामा त एकदमै भावविह्वल भएर लेखेको हुन्छ नि त। अनि त्यो भावविह्वल भएर लेख्दाखेरि चाहिँ मैले चाहिँ नि अब लामो लेखेँ। अनि त्यसपछि त्यसलाई मैले चाहिँ नि फेरि त्यसलाई एडिट गरेर होइन जुन जुन चाहिन्छ त्यो चिज राखेर एउटा फर्ममा लिएर आएर अनि त्यसपछि मैले दृष्टिमा शम्भु श्रेष्ठलाई चाहिँ उहाँलाई मैले दिएको, त्यो अब तुरुन्तै छाप्ने भनेर भन्ने भयो। तर के भयो भन्दाखेरि त्यो बेलामा सप्लिमेन्ट निस्किने भयो। सप्लिमेन्ट निस्किँदाखेरि चाहिँ नि के अरे त्यो 4 पन्नाको के 4 पेजको, अनि त्यसमा चाहिँ नि सप्लिमेन्टमा अधिकांश ठाउँहरूको चाहिँ नि पार्टी कमिटीहरूले चाहिँ नि ऊ दिएको, के अरे श्रद्धाञ्जली दिएको होइन।
दिएको।
त्यो निस्किँदैछ बुधबार, यहाँ निस्क्यो आइतबार। अनि के लेख्ने त भन्दाखेरि त्यही एउटा मान्छेको मृत्युमा होइन स्वास्नी विधवा हुन्छ र छोराले भर्की बार्छ होइन, एउटा के योद्धाको मृत्युमा राष्ट्र विधवा हुन्छ र इतिहासले भर्की बार्छ भनेर त्यो लाइन राख्दै तल जिल्ला कमिटी कुनै के बनेपा, जिल्ला कमिटी कुनै पाल्पा भनेर भयो, ब्यानरमा त्यही चिज गयो। तर बुधबार चाहिँ के भयो भन्दाखेरि एकजना बहुत राम्रो के अरे पत्रकार हुनुहुन्थ्यो, उहाँको नाम चाहिँ नि अग्निशिखा है।
अग्निशिखा हो उहाँले फेरि।
उहाँले के छ कविता छापिसकेपछि रबिन सायमी जिन्दै कवितामा कार्टुन नबनाउने मान्छे, उहाँले मदन भण्डारीको कार्टुन हान्नुभयो होइन, स्केच कविता आयो।
ओके
तल चाहिँ के आयो, उहाँ चाहिँ नि कतिसम्म त्यो बेला पनि चेतनशील एउटा भन्दाखेरि गताङ्कमा छापिएको जति पनि त्यो ऊहरू थिए, मतलब एउटा मान्छेको मृत्युमा भनेर भन्ने त्यो 2 अरब थियो, त्यो यही कविताको उसबाट उद्धृत गरिएको साभार गरिएको भनेर लेख्नु भएको थियो कि सम्पादक भनेर लेख्नु भएको थियो।
हो।
अब त्यति हुँदाहुँदै पनि अब त्यो
तर मान्छेले त पछिल्लो त्यो हेरेनन्, त्यो अगाडिको मात्रै हेरे,
होइन, त्यति हुँदाहुँदै पनि पार्टी कार्यालयमा चाहिँ नि त्यही लेखेर चाहिँ नि मदन भण्डारी भनेर लेख्ने होइन, मदन भण्डारी लेख्ने।
त्यही हरप लेख्ने मदन भण्डारीको भनेर लेख्ने
अनि मदन भण्डारी राम्रो कविता लेख्नुहुन्थ्यो, उहाँको कविता चाहिँ मैले घरमा लिएर आएर एउटा पहेँलो कपडामा चाहिँ त्यो ल्यामिनेट गरेको उसमा चाहिँ त्यो थियो, मैले झुन्ड्याएर पनि राखेको थिएँ त्यो। अनि त्यो कता गयो थाहा छैन। त्यसमा चाहिँ के छ भन्दाखेरि यदि जान्ने मान्छे छ भने चाहिँ विप्लव प्रतिकले लेख्ने तरिका र शैली र होइन मदन भण्डारीले लेख्ने शैली त यसो हेऱ्यो भने त एउटा तुरुन्तै देखिन्छ नि, थाहा हुन्छ नि।
थाहा भइहाल्छ।
र अर्को कुरा मदन भण्डारी जस्तो मान्छेले के अरे मदन भण्डारी जस्तो मान्छेले चाहिँ नि आफू मर्नुभन्दा अगाडि आफूलाई योद्धा भनेर कविता लेखेर मरेको हुँदैन क्या, म योद्धा हुँ भनेर लेखेर मरेको हुँदैन क्या
आफैलाई।
होइन। त्यो त अरू मान्छेले भन्ने हो नि, तिमी को हौ भनेर, तिमी महान मान्छे हौ भनेर भन्ने कुरा तिमीले भन्यो भने कसैले पनि त्यसलाई पत्याउँदैन होइन। तर तिमीलाई महान भनेर मैले भनेँ भने होइन, त्यो त अर्को मान्छे जहिले पनि अर्कोले भन्नु पऱ्यो।
अर्को एउटा कविता तपाईँको अर्को चर्चित कविता, मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, यो चाहिँ तपाईँबाटै सुनौँ न
म चाहिँ आज लेस टक भनेर भनेको छ होइन, कुरा मात्रै गरौँ भने त्यो पोइट्री पनि पढ्थ्यौँ,
आज अलिअलि त अब फेरि किनकि यसो
त्यो पढ्नुभन्दा अगाडि त पानी खानु पऱ्यो नि।
खानु।
ल मेरो प्रिय भाइ र अहिलेको समकालीन एकदम गजबको पत्रकार अनिल यादव र let's talk हेरिरहनुभएका सबैको निम्ति यो पोइट्री। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु पानीको निर्मल थोपा, जुन थोपाको मात्रै कुनै मूल्य छैन। म बन्न चाहन्छु हावाको शीतल झोक्का, जुन झोक्काको मात्रै कुनै अर्थ छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, म बन्न चाहन्छु जङ्गलमै ओइलिने फुल, जुन फुल कसैको अभिलेखमा छैन। म बन्न चाहन्छु त्यस्तो प्राचीन कला जुन आज कसैले सम्झेको छैन। मलाई मन छ म भएको कसैलाई थाहै नहोस्, मलाई मन छ म गएको पनि कसैलाई थाहै नहोस्। धन्यवाद।
साह्रै मिठो।
Thank you so much.
अनि मलाई सोध्न मन लागेको नि, म भएको कसैलाई थाहै नहोस् पनि तपाईँले भन्ने लेख्ने, अनि फेरि यसरी सार्वजनिक ठाउँमा वाचन पनि गरिरहने कि, यसरी त थाहा पाउँछन् नि मान्छेहरूले।
अनि मलाई किन भन्न लगाएको त?
होइन, मैले त लाएँ, तर यो यस्तो अलिकति विरोधाभास जस्तो पनि लाग्ने कि।
होइन, अब यस्तो छ, विरोधाभास त अब जसरी सोचे पनि हुन्छ होइन। अब त्यतातिर मैले सोचेको थिइनँ, तर के छ भन्दाखेरि त्यो भनेको आफूलाई कसैलाई पनि नबिजाउने गरीको बाँचौँ है भनेर भन्ने त्यसको सबटेक्स्ट त त्यो हो नि त होइन। हामीलाई हाम्रो कुरा नकाट्नु, सबै मान्छेले हामीलाई चाहिँ माया गर्छन्, हाम्रो चाहिँ गुण गाउँछन् भन्ने हुँदैन के होइन। अगाडि जेसुकै भन्यो भने पछाडि चाहिँ नि कुरा काट्ने मान्छे नहुने भन्ने हुँदैन। सबलाई हामीले कहिले पनि जिन्दगीमा रिझाउन सक्दैनौँ, तर सकेसम्म नबिजाउने मान्छे बन्ने कोसिस गरौँ न त भन्दाखेरि यो पोइट्रीले दिने एउटा मेसेज त के हो भन्दाखेरि एउटा ऱ्याप्ड मेसेज होइन, नदेखिने भित्र अब सबटेक्स्ट भनौँ न, लुकेको सन्देश भनेको त्यो हो नि।
लुकेको सन्देश
तर मैले चाहिँ मान्छेलाई गएर तिमीले सबलाई रिझाउन सक्दैनौ होइन, त्यस कारण कुनै केही यस्तो भनेर कसैले पनि सुन्दैन नि त्यो कुरा। तर त्यही कुरालाई उनीहरूले मनन गरेर सुन्यो भने त पछि ए हामी त त्यस्तो हुनुपर्ने रहेछ, त्यस्तो भयो भने हाम्रो सोसाइटी कुनै दिन युटोपिया हुन्छ भन्ने कुरा चेतना त त्यो पढ्ने मान्छेमा जाग्छ नि त होइन।
होइन, त्यो झट्ट सुन्दाखेरि चाहिँ म भएको कसैलाई थाहै नहोस् भन्ने, तर तपाईँ भएको फेरि थाहा दिइरहने
होइन, यो बुझेँ मैले, तिमीले त्यो सोध्यो भने मलाई त्यसको जवाब दिनु खोजेको होइन, होइन, अथवा म रिसाएको पनि होइन।
होइन।
तर के छ भने आज जे होस् मैले पनि यसरी भन्ने मौका पाएँ होइन, दर्शकहरूले पनि सुन्ने मौका पाएँ होइन, मजा आयो। सोधेको मन पऱ्यो मलाई। त्यो तरिकाले मैले ऊ गरेको थिइनँ, किन भएको पनि थाहा नहोस्, गएको पनि थाहा नहोस्, थाहा हुन्छ त यार त्यो लिटरली हेऱ्यो भने होइन होइन।
थाहा त हुन्छ, अझ थाहा दिइरहने भन्ने अर्को पाटो भयो कि।
तर अब के हुन्छ भन्दाखेरि त्यो थाहा दिने भनेर भन्ने कुरामा कसो भने हामी सकेसम्म कसैको उसमा पनि नबिजाउँ है, सकेसम्म चाहिँ नि सबैको निम्ति राम्रो गर्नु खोजौँ न है भनेर भन्ने लुकेको सन्देश त त्यहाँनिर छ नि त त्यो।
ओके, तपाईँको एउटा गीत छ, एकदमै चर्चित गीतको कुरा गरौँ अब। हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि। तपाईँ काठमाडौँमै हुर्केको, यो सहरमा हुर्केको मान्छे, तर त्यो गाउँबाट सहर आएको मान्छेको त्यो सेन्टिमेन्ट होइन बोल्ने यो गीत चाहिँ कसरी लेख्न सक्नुभयो? त्यो इमेजिनेसन, त्यो कल्पनामा कसरी पुग्न सक्नुभयो?
अनि त्यो त यस्तो होइन, प्याकेज त होला, मैले कतिचोटि भनिसकेँ पनि जस्तो लाग्छ होइन।
कुन मुडमा लेख्नु भएको थियो? यसको कथा होला नि, ब्याक स्टोरी।
यसो सुरुवात चाहिँ कसरी गरौँ भन्दाखेरि एउटा पार्टीमा मलाई चाहिँ नि के अरे यो कविता चाहिँ नि सहरमै बसेको मान्छेले लेखेको भएको कारणले गर्दाखेरि यो कविता चाहिँ नि अब के हो होइन, फेक हो कि के हो कि होइन भनेर भन्ने कुरा आउँदाखेरि विमल निभा भन्ने मित्र हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मतलब हात्तीको कविता लेख्नुलाई हात्तीकै बच्चा हुनुपर्छ भनेर रिसाउनु भयो क्या होइन।
कवि।
फेरि अब त्यहाँनिर कस्तो कुरा आउँछ भन्दाखेरि जस्तो हामी कुनै पनि त्यो चित्ताकर्षक ठाउँमा जब हामी पुग्छौँ नि, मतलब के अरे हाम्रो नेपालको कतै पनि कुनै पनि ठाउँमा पुग्छौँ, त्यो पुग्दाखेरि त्यहाँनिर चाहिँ नि के अरे त्यहाँको ब्युटी हामीले महसुस गर्छौँ। र कसैले पेन्टिङ बनाउँछ, कसैले गीत लेख्छ, कसैले म्युजिक गर्छ, कसैले कविता लेख्ला होइन, क्रिएटिभ पर्सनहरूले। अनि तर त्यहाँको रोजमर्राको जिन्दगी बिहान घाँस दाउरा गरिरहेको मान्छेको त्यहाँको ब्युटीको केही अर्थ लाग्छ? लाग्दैन नि, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ नि त्यो अब मैले चाहिँ नि काठमाडौँमा जन्मेर हुर्केर चाहिँ त्यो लेख्नै पाउनुहुन्न भन्ने कुरा चाहिँ नहोला होइन।
होइन, तपाईँले पाउनुहुन्न भन्ने होइन, तर त्यो तपाईँले त मिठो लेख्नुभयो नि त, गजब लेख्नुभयो। अनि त्यो अनुभूतिमा कसरी पुग्नुभयो, केही न केही होला नि त, जस्तो तपाईँको त्यसको पनि त ब्याक स्टोरी त होला।
त्यही त त्यो अनुभूति चाहिँ नि अब मेरो बुवा र म चाहिँ नि हामी के अरे एउटै सहरमा पनि सँगै बस्दैन थियौँ। कुनै मनमुटावले होइन, मतलब आफ्नै आफ्नै अन्डरस्ट्यान्डिङले गरेर चाहिँ हामी अलग अलग बस्थ्यौँ। अब बुवा माटोको जोडेको घरमा बस्नुहुन्थ्यो, म सिमेन्टेड घरमा बालमा लिएर बस्थेँ। अनि त्यसपछि जहिले पनि अब चट्याङ पर्छ, पानी पर्छ होइन, मलाई चाहिँ एकदमै त्यो रात मेरो एकदम छटपटीमा बित्थ्यो होइन, किनभने मेरो बा चाहिँ मेरो आइडल पर्सन हो। अनि त्यो हुन्थ्यो। त्यो भइसकेपछि भोलिपल्ट अब स्कुलमा फोन गऱ्यो, अनि स्कुलमा चाहिँ पढाउनुहुन्थ्यो उहाँ। अनि स्कुलमा फोन गरेपछि बोलाइदिन्थेँ
कृष्णहरि सर्वहारा होइन बुवाको नाम?
कृष्ण प्रसाद सरवार।
ए कृष्ण प्रसाद सर्वहारा, सरी।
अनि त्यसपछि अनि आएपछि अनि उहाँको स्वर सुनेपछि तपाईँलाई ठिक छ सबै भनेर चाहिँ ठिक छ भनेर म शनिबार आउँछु भनेर भन्थेँ, सिद्धियो कुरा होइन। अनि ढुक्क हुन्थ्यो। अब त्यही हिसाबमै एउटा सिलसिलामा नानगढमा बाढी गइरहेको थियो, ठुलो बाढी आएको थियो। त्यो बेलामा चाहिँ मैले दुई लाइन चाहिँ त्यही लेखेँ, हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि भनेर। गाउँ भनेको मेरो लागि त्यो गाउँ भन्ने मेटाफोर चाहिँ मेरो ऊ हो, बुवाको घर। भनेपछि हर रात सपनीमा ऐठन हुन्छ, मेरो बाउको घर भत्क्यो कि भनेर बनाएको दिने, त्यो त मान्छेलाई त्यो त अति निरात्मक भयो होइन।
हो हो,
भनेपछि त्यो लिबर्टी एउटा लिएर लेखेँ। अब त्यो गीत चाहिँ नि मतलब यसरी चाहिँ त्यो
हिट होला भन्ने सोच्नु भएको थिएन,
मान्छेहरूले मन पराउला नि कुनै के होला भनेर त्यस्तो चाहिँ कहिले पनि त्यो सोचेर लेखेको चाहिँ थिएन।
तर भयो।
भयो।
तपाईँलाई चिनाउने गीतै भन्यो नि एउटा गीत, सङ्गीत सङ्गीतको वृत्तमा चाहिँ।
मलाई खासमा चाहिँ अब मैले पोइट्री लेख्न थालेको 77तिर होला, 1977 होइन, अझ त्योभन्दा पनि अगाडि।
हो
के अरे त्यो 8 वर्षकै उमेरदेखि पनि लेखेको थिएँ, तर त्यो 8 वर्षदेखिको चाहिँ काउन्ट नगरौँ होइन, धेरै उता गइन्छ फेरि। अनि त्यो लेखेको हो। अनि त्यसपछि मलाई जहिले पनि मतलब मेरो डाउट एन्ड ड्राइभ भइरहेको थियो, लेख्न छोडेको थिइनँ, तर डाउट चाहिँ जहिले पनि आफ्नो काममा भइरहेको हुन्थ्यो। अनि परिचित हुन चाहिँ नि एज ए पोइट मन थियो क्या, तर चाहिँ नि गीतकार भनेर लिरिसिस्ट भनेर चाहिँ नि परिचय चाहिँ त्यसरी आयो क्या
यो गीतले
त्यो गीतले।
तपाईँ खास परिचय जुन तपाईँलाई मन थियो, जसरी चिनिन मन थियो, अघि मलाई मन छ भने जस्तै कविता जस्तै तपाईँलाई
त्यही त
जसरी चिनिन मन थियो त्योभन्दा बढी चाहिँ गीतकार भनेर चिनाइदियो।
त्यो पाइनँ, त्यो चाहिँ अब त्यसरी चिनिन पाइनँ, ठिकै छ जे होइन।
खलो लाग्छ तपाईँलाई?
त्यो अब एउटा भनाइ मात्रै हो, अब त्यसले खल्लो मानेर के हो, that's my destiny होइन र।
हो।
अहिले पनि कवि हो कि होइन अब आफूलाई शङ्का लाग्छ, गीतकार हो कि होइन आफ्नै शङ्का लाग्छ
अर्को एउटा चाहिँ साहित्य वृत्तमा तपाईँको अर्को रहस्यमय चाहिँ तपाईँको नाम छ कि मान्छेहरू खालि तपाईँलाई सोध्छन् विप्लव प्रतीक हो, खास चाहिँ थर के हो भनेर सोध्छन्। तपाईँलाई पनि धेरैले सोधेका छन् होइन, तपाईँ आफूले पनि भन्नुभएको छ कता कता। यो किन रहस्यमय भयो?
होइन। यो रहस्यमय होइन, मान्छेको नाम भनेको के हो र? नाम चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि अब बाहिर के अरे कुनै के अब जेम्स ब्राउन भनेर भन्ने एउटा नाम आयो है, उनीहरूले सोध्दैन कि के थरी भनेर। अनि मेरो बाउले मलाई हुर्काएकै मान्छेको जात भनेको दुइटा हुन्छ भन्नुहुन्थ्यो, किन उहाँको बेलामा चाहिँ नि ट्रान्सजेन्डरको कुरा आइसकेको थिएन होइन। भनेपछि लोग्ने मान्छे र स्वास्नी मान्छे मात्रै हो, मान्छेको जात भनेको त्यति मात्रै हो होइन।
भनेर त्यसरी सिकाएर हुर्काएको भएको कारणले गर्दाखेरि मैले चाहिँ नि मतलब मैले त्यसलाई त्यही रूपले लिएँ। र सबैले अनिल यादवले पनि त्यस्तै गर्नुपर्छ अथवा फलानाले पनि यस्तै गर्नुपर्छ त्यो होइन कि, होइन। मलाई तिमीले अनिल यादव भनेर भनिसकेपछि अनिल यादव भनेको के अरे मधेसको कुन ठाउँको हो, होइन, यादव भनेको चाहिँ नि के चाहिँ नि रोल खेल्छ मधेसमा, होइन, झापामा हो कि कहाँ हो कि, होइन, बुवा चाहिँ को हुनुहुन्थ्यो, कहाँबाट आए, त्यो खोज्नु भनेको के हो? यो मान्छे मेरो अगाडि आउँदाखेरि यो मान्छे मेरो चाहिँ एज ए हितैषी कुरा गरिरहेको छैन, उसो मेरो मन मिलिरहेको छैन, होइन, यो मान्छे अलिकति धुर्त टाइपको हो कि, होइन, चलाख हो कि लाटो हो कि, लाटो हुनु भन्दा चलाख हुनु राम्रो, चलाख जहिले पनि स्मार्ट भएको राम्रो हो, क्लेभर हुनु राम्रो हो, तर कनिङ भयो भने राम्रो भएन, होइन। भनेपछि तिमी के हो भनेर भन्ने कुरो तिम्रो जे क्यारेक्टरिस्टिक छ त्यसले डिफाइन गर्छ नि त, होइन। तिम्रो नाममा के भयो बोलाउनुको लागि मैले अनिल भनेर बोलाउने हो, तिम्रो सरकारी चिजमा जाँदाखेरि अनिल यादव पनि चाहिने होला, होइन। बाउले त्यसरी हुर्काएर म त्यसरी हुर्किन चाहेँ, मेरो नागरिकता त्यसरी नै बन्यो, होइन, मेरो पासपोर्ट त्यही नै छ, म त्यसमा ह्याप्पी छु, होइन।
तपाईँको नागरिकता पासपोर्टमै विप्लव प्रतीक छ,
त्यसको निम्ति मैले
कसरी बन्यो त्यो विप्लव प्रतीक? जस्तो त्यो यो अहिले ठ्याक्कै
घुस खुवाएर होइन, होइन, त्यो कुनै
यहाँ त नाम त के अरे अलिक गाह्रै छ भन्छन् यसरी त ठ्याक्कै यो यस्तो थर बिना नाम बिना त यो नागरिकता बनाउने भन्ने कुरा, असली थर र नाम बिना।
खै अब त्यो मलाई त्यहाँ कुनै यताउति केही ऊ पनि आएन, माथि नाम लेखेको छु, तल बाउको नाम लेखिदिएको छु, बाजेको नाम लेखिदिएको छु, होइन, गयो।
त्यस विप्लव प्रतीक नै छ तपाईँको पासपोर्ट र नागरिकतामा
अब के हो त हेर्ने हो, आज पायो ल्याइदिन्थेँ म, यसो देखाइदिनुहुन्थ्यो त्यहाँनिर।
है? अलि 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 यसो अचम्मै लाग्ने कि, किनकि अब अरू कलाकारहरू पनि नामकै कारणले अब लफडा भएर त्यो अर्को के नागरिकताबाट के अरे कार्यालयबाट आफ्नो के अरे नगरपालिकामा पालिकामा गएर यो भनेको यो नै हो है भनेर उ गरेर आउँछन्, भेरिफाई गरेर आउँछन्। विदेश अप्लाई गर्दाखेरि थुप्रै कलाकारको त्यो कथा सुनेको। अनि तपाईँले त्यो झन्झटै बेहोर्नु परेन कि।
सायद कसमसले मेरो लागि झन्झट नबिहोर्ने हिसाबमा ल्याइदियो होला, होइन। अनि अर्को चाहिँ नि के छ भने त्यसपछि अब म त्यसैमा हो, त्यसले चाहिँ नि लाइफमा चाहिँ नि अब कसैले अब बिहा गर्नलाई छोरी नदिने, होइन, अब साथीभाइहरू घरमा जानै नहुने, सबैले सोधेर हैरान गरेर साथीभाइहरू घरमा नजाने, मतलब त्यो त्यस्तो किसिमको अनेकौँ चिजहरू भोगिएको छ।
अनि मैले
अनि कुनै सरकारी अफिसमा काम गर्न पाइएन, होइन, अनेक थरीको किन जसले पनि अब त्यहाँ मैले पाइरहेको छु, अब त्यो भनेको के हो भनेर फेरि कुरा गर्न थालेपछि के मतलब भयो कुरा गर्नलाई।
यही कारणले
तर त्यो बेलामा कन्फिडेन्स थिएन,
भनेपछि नाम थर सुधे नलेखेकै कारणले तपाईँले धेरै झन्झट चाहिँ बिहोर्नु पऱ्यो जीवनमा।
पऱ्यो त्यो के त्यसमा केही उ छैन, त्यो मलाई I enjoyed all this things in my journey, होइन। अब के छ भने त्यो बेलामा कन्फिडेन्स थिएन, त्यो बेलामा सामुन्ने परिँदैन थियो, मलाई मन नलागेको, म चाहिँ नि मलाई
तपाईँलाई थर लेख्न चाहिँ किन मन लागेन त? मैले सुनेअनुसार तपाईँले साथीहरूको थर लेख्नुहुन्थ्यो बरु, कहिले तामाङ लेख्नुभयो, विप्लव तामाङ लेख्नुभयो, कहिले खाँ लेख्नुभयो, होइन?
अब त्यो होइन त्यो अन्जानमा भएको हो, होइन, किन त्यो मलाई उनीहरूको मन लाग्यो त्यो जे लेखे पनि हुन्छ, तर बाउले चाहिँ पछि एउटा लेख्नुपर्छ, होइन, त्यो जुन पनि हरेक कापीमा फरक फरक सरनेम लेखेर मिल्दैन भनेर उहाँले चाहिँ त्यो सरकारी हिसाबले भन्नुभयो नि मलाई।
हजुर,
अनि त्यसले गर्दाखेरि एउटै लेख्नेमा गयो, त्यसपछि एउटै लेख्नेमा जाँदाखेरि होइन प्रतीकभन्दा अगाडि पहिला सुरुमा त्यो बेलामा ऊ के अरे राजेन्द्र कुमारको फिल्महरू आएको थियो कि, खुब हिट थियो, अनि विप्लव अकेला भनेर आयो, त्यसपछि विप्लव अन्जाना भनेर आयो, होइन।
प्रतीक आयो। हजुर,
अनि त्यसपछि फाइनल्ली चाहिँ नि I found कि प्रतीक भनेर
त्यो धेरै जुराइयो,
तिनवटा तेस्रोमा आएर यो भयो,
अकेला र अन्जाना
अकेला र अन्जानापछि प्रतीकमा आयो।
प्रतीक। कुमार पनि थियो बिचमा, होइन? बिचमा
अब यो के छ भन्दाखेरि लाइफ चाहिँ नि मलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँ हामी कोही पनि फरक छैनौँ कि, तिम्रो हाम्रो सबैजनाको यो पिता पुर्खाहरू एक ठाउँबाट आएका हुन् कि, पहिलेदेखि नै त्यो जातपात भएको मान्छेहरू थियो र कोही,
थिएन।
होइन
मानव सभ्यताको विकास चाहिँ
होइन। साइन्सलाई मान्ने भने त अफ्रिकाबाट आयो सबैजना, होइन। तिम्रो मेरो बाबुआमाहरू त एउटै भयो त त्यहाँनिर, हामी त दाजुभाइ भयौँ त, होइन र? अंश नलिए पनि लिए पनि ए नलिउँला म चाहिँ, किन तिम्रो धेरै सम्पत्ति छ भनेर सुनेको छु मैले, होइन। पछि त्यो हिसाबले छ भन्दाखेरि अनि त्यही त भनेर कस्तो छ भन्दाखेरि अर्को कुरा म के भन्छु भने त्यो छ अवस्था, होइन।
पोल मैले खोलिदिनु पर्ने हो क्या?
अनि त्यसपछि गएर के हुन्छ भन्दाखेरि मैले भर्खरै एउटा एमन बटलरको एउटा किताब ट्रान्सलेट गरेको छु, आर्थिक असमानता एक परिचय भनेर होइन। उसले के भन्छ, उसले त्यत्रो रिसर्च, उसले के भन्छ, सोसाइटी मिक्स चाहिन्छ भन्छ क्या। मिक्स सोसाइटी भयो भने त्यसले ग्रो गर्दैन, बुझेन?
ओके।
प्रत्येकै प्रत्येकको एउटा बस्ती भयो भने त्यो प्रत्येकहरूले के पनि डेभलप गर्दैन होइन। तिम्रो मात्रै फ्यामिली भएको एउटा गाउँभरि तिम्रो मात्रै फ्यामिली छ भने त्यो ग्रो हुँदैन कि, मिक्स सोसाइटी चाहिन्छ। तिमीले सोध्ला चिनमा चाहिँ नि किन त उनीहरू त सबै मङ्गोलियन फेस भएको मान्छे छ भनेर भन्ला, तर त्यहाँ पनि उनीहरूको धेरै ऊहरू छन् कि फलाना यो उसको, फलाना यो उसको भनेर भन्ने होइन। त्यसो मिक्स सोसाइटीले ग्रो गर्छ जहिले पनि। त्यस्तो कुरामा विश्वास गर्छु भनेपछि मलाई त्यो किन चाहियो त्यो,
एउटा अलिकति जस्तो पोइट आइडलको कुरा गरौँ, गीत सङ्गीत नृत्य जस्तो विधामा चाहिँ तपाईँको बजार जबरजस्त घुसेको थियो। कविता चाहिँ कलाको एउटा यस्तो विधा थियो जहाँ चाहिँ बजारको वक्र दृष्टि परेको थिएन, तर पोइट आइडलले त्यसलाई पनि बाँकी राखेन भनियो बजारमा। मैले होइन है, बजारमा धेरैले भने, एउटा तब्काले भन्यो भनौँ न, सबैले भने पनि भन्नु खोजेको होइन। त्यसको एक अभियुक्त तपाईँ पनि हुनुभयो
किनभने
भन्नाले अब तपाईँ यसको जोडित हुनुभयो भन्नाले तपाईँ पनि जोडिनु भयो नि त त्यो आइडलसँग, पोइट आइडलसँग।
अभियुक्त कसरी हुनुभयो?
त्यो हिसाबले भनेको भन्नाले आरोप लाउनेहरूका लागि, मेरो लागि भनेको होइन, फेरि आरोप लाउनेहरूका लागि तपाईँ एक अभियुक्त पनि हुनुभयो।
म लगायत अब उपेन्द्र सुब्बा, अनुप बराल होइन, सुरक्षा के के
सबै भए, सबै भए, भए तपाईँ एक भने त मैले, तपाईँ एक हुनुभयो। के छ त तपाईँ यसको पाप मोचन कसरी गर्नुहुन्छ?
ए यसलाई त्यस्तो हिसाबले त्यो शब्द नै मिलेन, त्यो भएन। कसरी त्यस्तो कुराहरूलाई मैले ध्यान दिन्छु र याद गर्छु। र उपेन्द्रले त्यही बेलामा भनिसकेको छ त, एउटा कवि चाहिँ कविता छपाउनलाई ठाउँ ठाउँमा दगुरेर कुनै के के गरेर अथवा स्वास्नीको तिलहरी बन्दगी राखेर चाहिँ मतलब किताब निकाल्ने, अनि झोला झोलामा राखेर चाहिँ बेच्दै हिँड्ने, अथवा चाहिँ त्यतिकै बजारमा बिक्रीको लागि त्यो बजारीकरण होइन, होइन र? कुनै एउटा भद्दा नाच अथवा भद्दा सङ्गीतको चाहिँ कुनै एउटा प्रोग्राम भइरहेछ होइन, त्यो ठाउँमा चाहिँ एउटा कविता होइन को काम गर्दाखेरि जसमा पैसा छैन, जसमा घाटा छ, त्यो गर्दाखेरि त्यो चिज चाहिँ नि अहिले पोइट्री भनेर हरेक taxi driver, most of them inDrive पठाओको राइडरहरू, गाउँ गाउँका मान्छेहरू, उनीहरूलाई त्यो चिजले आकृष्ट गरेको छ भन्दाखेरि एटलिस्ट कोही न कोही मान्छेहरूले त मतलब त्यो पोइट्री आज त्यहाँ जे गरियो जे भयो त्यो सबै पोइट्री होला नहोला आफ्नो ठाउँमा होला, तर मान्छेले त्यो चिज पनि हुन्छ भनेर भन्ने कुरा देखाउनु भनेको के त्यसलाई चाहिँ नि के त्यो गरेर कि त अरबौँ रुपियाँ कमाएर चाहिँ हिँड्या भए एउटा हुन्थ्यो। त्योभन्दा एउटा मान्छेले रेभोल्युसनरी काम गर्यो है, कसले? अमन प्रताप अधिकारीले। किन ऊ क्षेत्र प्रताप अधिकारीको लागि चाहिँ एउटा ट्रिब्युटमा केही न केही पोइट्री सम्बन्धी काम गर्नु खोजेको थियो उसले होइन, उसले गर्यो होइन। भनेपछि त्यो ठाउँमा हामी चारजना बाहेक अरू मान्छे जो मान्छेले कसैले कसले आरोप लगायो त्यो त मैले सुनेको पनि छैन, चिन्दा पनि चिन्दैन। मैले साँच्चीकै भनेको, किनभने मलाई अनलाइनमा कुनै के के कहाँ कहाँ न्युज आयो हेरिराख्नु जरुरी छैन क्या। तर जुन यदि त्यो न्युज मसँग पुग्नु थियो भने पुग्थ्यो
साहित्य वृत्तमा एउटा तब्काले नै अहिले पनि भन्छ नि यो कुरा।
होइन। मलाई थाहा छैन, मलाई चाहिँ थाहा छैन। पछि हामी अफ the record हामी कुरा गर्न को को रहेछ म पनि सुनौँ नि त होइन, किन मेरै आफ्नै भाइहरू हुन् कि होइन के हो थाहा छैन। तर त्यसमा कविहरू कसैले पनि मतलब त्यो के अरे सानो चित्त बनाएर बस्नुपर्ने कुरै छैन, कुरै छैन। गर्न सक्यो संसारभरि कसैले गर्न सकेको छ? नेपाल आइडल अथवा कुनै एउटा भोइस अफ नेपाल कसैले गर्नु भने फ्रान्चाइज लिँदाखेरि तिर्नुपर्छ बाहिर। त्यसको हेडक्वार्टर मेरो विचारमा त्यो इन्टरनेसनल चेन हो, फ्रान्चाइज हो। यहाँ साउथ एसियाको इन्डियाले हेर्छ, इन्डियालाई पैसा तिर्नुपर्छ पर एपिसोड। भोलि यो चिज कसैले हेरेर अस्ट्रेलियामा अथवा कतै कुनै ठाउँमा चाहिँ उसले गर्नु खोज्यो भने चाहिँ यहाँको हाम्रो यो पोइट आइडलको चाहिँ पहिला यो यसलाई पैसा तिरेर काम गर्नुपर्ने हुन्छ होइन। त्यो गर्दाखेरि कविता भनेको के एकदमै उसको लागि मात्रै हो, के अरे के भन्छ यो इङ्ग्लिस लिट्रेचर पढ्ने मान्छेहरूको लागि मात्रै हो। नेपाली लिट्रेचरको कुरा म फेरि गर्दिनँ, किनभने त्यहाँको नेपाली लिट्रेचर करिकुलम ध्वस्त छ भने मलाई थाहा छ होइन। भनेपछि त्यस्तो इङ्ग्लिस लिटरेचर पढ्ने मान्छेको लागि मात्रै कविता हो अथवा साहित्य हो, आम मान्छेको लागि होइन। आम मान्छेले बुझ्नु परेन। पोइट्रीको रस कसले लिने? केही सोकल बौद्धिकहरूले मात्रै। बाटोमा हिँड्दाखेरि त्यो इन्डियामा एकचोटि चढेर जाँदाखेरि त्यो केटाले ओर्लिनु पैसा दिँदाखेरि बाइक हुर्काएर लिएर गयो, पैसा लिनु मानेन होइन।
किन यो तपाईँसँग?
त्यो उसको श्रद्धा कहाँबाट आयो? म प्रति होइन नि त, पोइट्रीप्रति हो नि। त्यहाँ त एउटा म सहभागी भनेर उसले देखेर चिनेर गरेको होइन। ट्याक्सी चढ्यो, ट्याक्सी चढ्ने मान्छेले चाहिँ नि अब उसले पैसा लिनु मान्दैन। तर मलाई घाटा के छ भने मैले हरेक ठाउँमा जसले जसले लिएको छ त्यहाँ मैले टिप्स ठोकेर हिँड्छु कि मैले, मेरो एक्स्ट्रा पैसा खर्च हुन्छ होइन।
ए ओके,
300 भने 400 दिनु पऱ्यो, 100 भने 150 दिनु पऱ्यो, माया लाग्छ।
हुर्किनेहरूले जिते रहेछन् बरु।
एकजना मात्रै हुन्थ्यो, म त त्यसरी हुर्किनु दिँदैन नि त। फेरि म ओर्लेर गोजीमा हात छाम्दै थिएँ, बाबु पैसा लिएर जाऊ भनेर भन्दै नाइ कहाँ पैसा लिनु सरसँग भनेर भन्छु, जान्छ। एकजना राइडरलाई चाहिँ मैले के छ भने 65 रुपियाँको ड्राइभ गरेको थिएँ होइन, मैले 500 रुपियाँ दिएर पठाइदिएको छु कि।
किन?
उसको बाटोमा जाँदा उसको दर्द सुनायो
ए ओके,
होइन।
तपाईँ त्यसै भावुक मान्छे
दर्द सुनाइसकेपछि दाइ बाहिर छ, भाउजू घरमा बच्चाहरू 4-5 जना बच्चाहरू हुर्काउनु परिरहेछ, अनि अब मै मात्रै हो, दाइको पैसा कहिले आउँछ कहिले आउँदैन भनेर भन्यो, 500 रुपियाँ दिएँ। अब त्यो मान्छे उसलाई मैले चिन्दिनँ
चिन्नुहुन्न,
होइन। भनेपछि त्यो के छ भन्दाखेरि त्यो मैले गर्ने कुराको बेग्लै कुरा भयो, यो कुरा छोडिदिउँ होइन। तर मैले भनेको के छ भने त्यो उनीहरूले चाहिँ नि मलाई के अरे रिकगनाइज गर्नु के गर्नु भनेर मलाई होइन कि त्यो पोइट्रीलाई गरेको हो। अनि त्यस कारणले एउटा पोइट्री रियालिटी सो भइरहेछ भन्ने कुरामा चाहिँ त्यसमा चित्त दुखाउनु पर्ने, सानो चित्त गर्नुपर्ने केही जरुरी छैन। जस्तो अरू कसैले गरेको म जज थिइनँ त्यहाँनिर, अरू एकछिन बजारको के भयो, यसमा के गर्यो, कसले के पायो
बजार घुसाउन पाइयो भने खालि बजार घुसियो बजार घुसियो भन्ने छ नि त कवितामा।
होइन। बजार घुसेर किन, बजारै त हो त, यहाँ सबैलाई बजार चाहिएको छैन, पैसा कमाउनु परिरहेको छैन। साहित्य सम्मेलनहरूमा, गोष्ठीहरू, उत्सवहरू, साहित्य महोत्सव भनेर जानु परिरहेको छ नि, पैसा छैन त्यहाँनिर। सित्तैमा बस्नु खान सुत्न पाइन्छ नि, त्यो कसले गरिरहेको, बजार छैन, जहाँ पनि बजार छ त। पछि एउटा राम्रो काम भइरहेछ भनेर भन्ने कुरा पो हिसाबले पो हेर्नु पऱ्यो। जस्तो म अब तिमीलाई भन्छु, म त्यसमा मलाई जज राखेको थिएन, अरू कोही नै थियो अरे
ओके
भने मबाट त्यो कुरा उठ्दैन थियो कि कवितालाई बजारीकरण गर्यो भनेर। म ह्याप्पीली हेर्थेँ त्यसलाई होइन। मलाई बरु त्यहाँनिर चाहिँ मतलब पार्टिसिपेट गर्नु मन लाग्यो भने म बरु गरिदिन्थेँ
ओके,
होइन। र हामी त के अरे पोइटहरू भनेको उदार मन गरेर यो संसार हाम्रो भनेर चाहिँ हिँड्नुपर्ने कुरामा, अनि उसले अब त उसले केही त्रुटि नै देख्दैन, त्यो पोइटरमा केही त्रुटि छ भने उसले देख्दैन क्या त्यो तब्काले, ऊ त सिधै उसमा हानिरहेछ, के अरे के भन्छ त्यो पुरै सेटलाई हानिरहेछ। तर उसले एकदम उदात्त मनले त्यो चिजलाई लिएको भएदेखि चाहिँ नि यसले केही पनि त्रुटि गर्नु पाउनु हुँदैन है भनेर ऊ चाहिँ एउटा एज अ के भन्छ गार्ड भएर हेर्थ्यो नि त्यो कुरालाई, कति फाइदा हुन्थ्यो सोसाइटीलाई होइन। र कुण्ठाले र ईर्ष्याले सोसाइटी अगाडि बढ्दैन। यति हो, धेरै बोल्यो एकदमै जेमा पनि चाहिन्छ यार, जेमा पनि सबलाई अँगालो हाल्न सक्नु पऱ्यो यार।
अलिक ठुलो हृदय चाहिन्छ होइन, विशाल हृदय चाहियो। अब हामी अर्को सेगमेन्ट, हामी यो कार्यक्रममा दुईवटा सेगमेन्ट छ, एउटा क्विक सेभेन, अर्को बिहाइन्ड the scene. अहिले हामी क्विक सेभेन भन्ने सेगमेन्टमा जान्छौँ। अब म तपाईँलाई 7वटा प्रश्न सोध्छु, तपाईँले प्रश्नसँग सिधा जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु,
राम्रो अपेक्षा राख्नु जहिले पनि राम्रो, जुन पुरा नहुनु पनि सक्छ।
नहुन पनि सक्छ। तपाईँलाई पहिलो प्रश्न, तपाईँको चर्चित कविता सङ्ग्रह छ नहारेको मान्छे, उपन्यास छ अभिजित, जीवनमा कहिले हार्नु भएन?
हारियो तर हार खाइएन होइन, हारियो पनि भन्न मिलेन। मान्छेलाई चाहिँ नि विभिन्न किसिमको व्यवधानहरू नआउने त कुरै छैन नि लाइफमा, तर त्यसमा हार खानु भएन, त्यति हो।
कविता लेख्न या प्रेम गर्न कुन बढी गाह्रो, कुन बढी सजिलो?
दुवै अत्यधिक गाह्रो काम हो बुझ्यो भने।
त्यही पनि अलिक बढी, अलिक
आँखा चिम्लेर गऱ्यो भने त जे पनि कविता भनेर लेख्यो भने जे पनि कविता भइहाल्छ नि, के त्यति के गाह्रो छ र कविता लेख्नलाई, होइन? प्रेम भनेको ए जे हो भनेर गऱ्यो भने के छ र, त्यो कुनै उनै होइन। तर जति बुझ्यो त्यति गाह्रो हो क्या।
तपाईँको अनुभवमा चाहिँ कुन बढी?
होइन, त्यो दुइटै त्यसलाई कम्पेयर गर्नै सक्दैन, मैले चाहिँ सक्दिनँ कम्पेयर गर्नु सक्दैन।
तपाईँको लागि दुइटै गाह्रो।
दुइटैमा एकदम मान्छे डिसिप्लिन, एकदम साधनारत, होइन, एकदमै अध्ययनशील, एकदमै विवेकी, त्यो सबै चिज हुनु पऱ्यो नि त।
ओके
आत्मकेन्द्रित हुनु पाएन। के के छ, के के छ शर्तहरू त
ओके। तपाईँका प्रेम कविताहरू कति प्रतिशत यथार्थ हो, कति प्रतिशत कल्पना?
यस्तो हुन्छ। मेरो पोइट्रीहरू सबै के अरे यथार्थमा आधारित हो होल।
कुनै पनि कल्पना होइन।
म कुनै थिम बनाएर पोइट्री लेख्दिनँ,
भोगाई,
भोगाई, कम्प्लिटली भोगाई।
तपाईँको भोगाई नै आउने हो।
इभन मैले फिल्मको लागि गीतहरू लेख्दाखेरि, मैले त्यो गीतहरू लेख्दाखेरि पनि के हुन्छ भने मैले चाहिँ त्यो त यसो एउटा फ्रेममा बाँधेर लेख्नुपर्छ। फ्रेममा बाँधेर लेख्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरूले जे भनेको चिज त्यही नै आउनु पऱ्यो नि, तर त्यो चिज कहीँ न कहीँ कुनै न कुनै त मैले भोगेको छु भनेर त्यो चिजलाई यहाँ ल्याएर मिसाउने हो कि
ओके, यथार्थपरकै हुन्छ भनेपछि।
भने मतलब त्यो बेस मेरो भोगाइ नै बेस हो कि त्यसको क्राफ्टिङ बेग्लै कुरा भयो।
ओके। शब्द सकिँदा पनि कविता बाँकी रहन्छ भने त्यो बाँकी के हो?
अब यो त कहाँ त्यो भयङ्कर ठुल्ठुलो विद्वानहरूले पनि जवाब दिन नसक्ने जस्तो कुरा आयो यहाँनिर। तर तिम्रो त्यसको सबटेक्स्ट बुझेर चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जहाँनिर कविताको शब्दहरू खतम हुन्छ त्यहाँ चाहिँ त्यो सविताले चाहिँ एउटा क्याथार्सिस भन्ने हुन्छ नि, जुन छोडेर जान्छ त्यो बाँकी होला कि। जस्तो कुनै एकदमै राम्रो ब्युटिफुल कविता तिमीले पढिसकेपछि त्यो कविताले चाहिँ तिम्रो हृदयलाई चाहिँ झन्झनाइराख्ने एउटा छ नि, एउटा पिरियड हुन्छ नि। किन कविता सुन्न पढ्न अथवा त्यो सुन्न बस्दाखेरि कविता पढिसकेपछि त्यो मान्छे तुरुन्तै अर्को काममा त जाँदैन नि त, एकछिन त त्यहाँ रहन्छ नि त। त्यही हो।
अघि पनि यो प्रसङ्ग अलिकति आएको थियो जस्तो लाग्छ, त्यही पनि मैले यहाँ तयार गरेको छु। तपाईँलाई आक्रोश भन्दा पनि प्रेमका कवि भनेर चिनिन्छ। प्रेम नै तपाईँको ब्रान्ड चाहिँ किन बन्यो?
मलाई थाहा छैन, त्यो मलाई थाहा छैन, त्यो त्यसबारे मलाई कुनै अन्दाज पनि छैन होइन। जस्तो मैले के छ भन्दाखेरि कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि है, के अरे जातहरूको लुडो कहिले पखालेला मान्छेको मगजबाट, पुरेत लामा र पादरीहरूले फसाद रच्नबाट मुक्ति कहिले पाउलान् है, संसारको वैभवको जिम्मा लिएका सरकार, संसारभरिको सरकार कहिले ढल्छ, यो दुनियाँमा थरीथरीको तरिकाले चाहिँ युद्ध गराइरहने ईश्वरको मृत्यु कहिले हुनेछ, यस संसारका बासिन्दाहरू भन मेरो प्रश्नको जवाफ कहिले दिन्छौ, कति हजार वर्षपछि भनेर लेखेको छु त त्यो भने
त्यो त प्रेम कविता होइन,
होइन। कविता भनेको प्रेम कविता, यो कविता यस्तो छुट्टिँदैन क्या। Poetry is always poetry. यो अहिले मैले भनेको पोइट्रीमा पनि यो पुरै त छैन, तर यो भित्र पनि प्रेम छ के।
प्रेम त छ।
म मानिसहरूप्रति एकदम प्रेमातुर भएर त्यो मानिसहरूलाई चाहिँ यो चिज के भइरहेछ तिमीले याद गर त भनेर भन्नुको लागि गरेको चिज हो त्यो के त्यो, न कि कोही मान्छेले फैज अहमद फैजले लेखेको क्रान्तिकारी कविताको दाँजोमा मैले पनि केही लेख्नुपर्छ भनेर लेखेको होइन कि। हजारचोटि जातको बारेमा सोधिसकेपछि अनि यो पोइट्री आएको हो कि।
तपाईँलाई अर्को प्रश्न, तपाईँले अब कुनै कविता लेख्न नपाउने भए अन्तिम पङ्क्ति के लेख्नुहुन्छ? हाइपोथेटिकल हो यो चाहिँ।
त्यो अन्तिम पङ्क्ति त मेरो अब त्यो कविताको रूपमा पनि आउँदैन थियो होइन। संसारभरिको सम्पूर्ण प्राणीको हित मात्रै होस् ल, यति लेख्थेँ, सिद्धियो। अब अलिक पोइटिक पनि हित होस् संसारका समग्र प्राणीको भनेर पनि सिद्धियो।
ओके ओके। जीवनमा सबैभन्दा बढी रोएको क्षण कुन हो?
छन् तिनचोटि जति रोएको छु, तर।
तर अब छन्
सबैभन्दा बढी
सबैभन्दा तारे जमिन पर फिल्म हेर्दाखेरि रोएको थिएँ।
किन?
त्यो अहिले हेऱ्यो भने अहिले पनि रुन्छु।
जीवनकै सबैभन्दा बढी रोएको क्षण थियो
होइन, अब मेरो जीवनमा परेको कुरा भनेर भनेको भएदेखि मैले भनिहालेँ, मैले तिनचोटि एकदम रोएको छु। तर कुन कुन बेलामा भन्नुलाई चाहिँ अहिले चाहिँ मलाई त्यो यो टाइमकै कारणले ऊ हुँदैन होइन।
मन छैन। ए ओके,
कुनै दिन बसेर त्यो आँसुकै विषयमा हामी संवाद गरौँला होइन, आँसु संवाद भनेर।
के हो आँसु तपाईँको लागि? के हो आँसु तपाईँको लागि? आज छोटोमा चाहिँ भन्नु न त।
आँसु भनेको के हो? आँसु भनेको मान्छेको जब हृदय चिरिन्छ नि होइन, त्यसपछि त्यसको चाहिँ नि दसी हो कि त्यसको प्रमाण हो होइन र। त्यो साइन्टिफिक नेम भनेर त केही फाइदा छैन। र रुनु रुनु भनेर भनेको कुरा पनि के छ भन्दाखेरि रुनु पनि गजब कुरा हुँदो रहेछ। एउटा चाहिँ विवेकशील भएर मतलब सबै कुरा याद गरेर रुनु एउटा कुरा भयो। एउटा कुरा तिमीले मलाई चित्त दुखायो, अब म रोइदिएँ, फलाना चित्त दुखाएर रोयो भनेर त्यो रुवाएको केही पनि अर्थ छैन क्या। तर एकजना मान्छे देशको निम्ति शहीद भयो भनेर भन्दै उसको निम्ति आँसु आउँछ भने त्यो फेरि अर्को किसिमको अर्थपूर्ण आँसुको कुरा आयो कि त्यहाँनिर।
त्यस 3 पटक तपाईँको हृदय चाहिँ राम्रोसँग चिरिएको छ, बेजोडसँग चिरिएको छ। अब हामी अर्को सेगमेन्टमा जान्छौँ। अलिकति बढी गम्भीर गफ भयो जस्तो भयो। एउटा कविता सुनेर चाहिँ अर्को सेगमेन्टमा जाउँ जस्तो लाग्यो। यो चाहिँ यो अब जस्तो अघि चाहिँ मैले यो कविता भनेर भने, अब चाहिँ हजुरको एउटा कविता जुन अब तपाईँलाई एकदमै प्रिय लाग्ने, तपाईँले लेखेको जे पनि भन्नु सक्छ कविता, मैले यो त्यो भन्दिनँ, जे सुनाउनु मन छ एउटा चाहिँ सुनाउँ जस्तो लाग्यो।
अनि मैले यस्तो छ, मलाई चाहिँ नि त्यो के भन्छ
Let's talk भनेर बोलाउने भनेर फेरि यहाँ तपाईँले गाली नगर्नुहोस्।
होइन अब पोइट्री त यो यस्तो छ, पोइट्री म आज नपढौँ भन्ने हिसाबले आएको थिएँ, कुरै नै होला जस्तो लागेको थियो, अब कविता पढ्नै पर्ने भयो।
अनि एउटा यो अलिकति बिच बिचमा
ए मलाई एकदम मनपर्ने, एकदम अत्यधिक प्रिय भनेर भन्ने मेरो केही पनि छैन, मेरो सबै सबै कविताहरू मेरो प्रिय हो। किनभने उनीहरूलाई मैले धेरै टाइम दिएको छु, उनीहरूको लागि धेरै मैले मिहिनेत गरेको छु। उनीहरूलाई कसैले पढ्दाखेरि त्यो मान्छेको पाठकको हृदयभित्र जाने काम गर्नुको लागि मैले मिहिनेत गरेको छु र उनीहरूले मलाई साथ दिएका छन्। हाम्रो सम्बन्ध त्यस्तो छ क्या
ओके
होइन। त्यस कारण यो चाहिँ मेरो खतरा, यो चाहिँ अलिक कम खतरा भन्ने छैन, त्यसमा इक्वल्ली एफर्ट लागेको छ होइन।
छैन, ओके,
एउटा एकदम छोटो भनिदिन्छु, अहिले महिना के असार हो यो,
यो असार हो,
अनि टेलिकास्ट पनि असारमै हुन्छ, तर साउनको लागि एउटा छ मेरो सानो।
असारमै हुन्छ। ओके,
तिमी फेरि रोइछौ आज, तिमी फेरि रोइछौ आज र ढाँटी छेउ मलाई बर्सातमा रुझै भने। साँच्चै नढाँटी भन न, के गर्थ्यौ तिमी आज यो महिना साउन नभएको भए। Thank you.
छोटो कविताहरू पनि साह्रै मिठा छन् तपाईँको। फेरि
यो छ लामो छ, लामो भने मतलब अहिले यो अहिले जति छ त्यसपछिको दुईवटा अर्को छ के, यत्रै यत्रै के यसको जोडी।
यो अलि लामो थियो। ए हो र?
अनि एउटा लेखेँ मन परेन, त्यसलाई त्यत्तिकै डम्प गरेर राखिदिएँ। फेरि त्यसमा अर्को लेखेँ, त्यो अर्को लेखेकै हरायो, चित्त बुझेको। अब बसेर फेरि लेख्नुपर्ने छ।
ए कम्प्लिट भइसकेको छैन यो?
होइन, कम्प्लिटै हो कि एकचोटि गरेको मिलेन त्यो खतम भयो, अनि एकचोटि गरेको हरायो, अब एकचोटि फेरि गर्नु छ, आएन भने यही कम्प्लिट हो, सिद्धियो।
ओके, यही कम्प्लिट हो। अब हाम्रो अर्को सेगमेन्ट छ बिहाइन्ड the scene. त्यो सेगमेन्टमा चाहिँ म तपाईँलाई तपाईँका केही केही तस्बिरहरू देखाउँछु, अनि त्यो तस्बिरहरू हेरेर तपाईँले आफ्नो त्यो तस्बिरको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
यो त डेन्जर हुन्छ जस्तो यो।
यो डेन्जर छैन है त्यस्तो। यहीँबाट सुरु गरौँ है। पहिलो तस्बिर
यो चाहिँ मैले गुरुकुलमा मेरो एकल कविता वाचन भएको थियो, अनि मेरो भाइ, मेरो प्रिय भाइ र नेपाली नाटकको चाहिँ एकदम गजबको व्यक्तित्व सुनिल पोखरेलले मेरो विचारमा कति भन्दाखेरि 10 फिट बाई 15 फिटको चाहिँ नि विशाल त्यो ऊ बनाइदिएको थियो कि, के भन्छ त्यसलाई, फ्लेक्स गरेर।
फ्ल्याक्स।
अनि त्यहाँनिर चाहिँ मैले गुरुकुलको रिमाल नाटक घरमा चाहिँ नि पोइट्री पढेको टाइम हो यो।
कति टाइम अगाडिको हो यो?
यो मेरो विचारमा 2010 होला कि।
10 भनेपछि 15 वर्ष भयो। कविता पढिरहनु भएको थियो। कुन कविता याद छ?
यो यसमा यही नै भन्ने याद छैन, तर मैले त्यो पिरियडमा एउटा गौँथली भन्ने कविता पनि पढेको थिएँ।
ए
करिब 1.5 घन्टाको प्रोग्राम भएको थियो।
ए ओके। अर्को तस्बिर
ए यो म डालासमा हुँदाखेरिको फोटो हो, म नै हो।
तपाईँ नै हो नि यो, होइन?
यो डालासमा हुँदाखेरि मैले के गरेको हो होइन, मैले यसमा त जुङ्गा छ जस्तो छ, अनि जुङ्गा एकचोटि खौरी पनि दिएको छु मैले। यो चाहिँ नि के छ भन्दाखेरि मलाई मन छ म भएको कसैलाई थाहै नहोस् भन्ने लेख्नु भन्दा केही समय अगाडिको फोटो हो यो।
हो, त्यो बेलामा यस्तो यस्तो खालको भावना।
होइन त्यो बेलामा म जे होस् म अमेरिकामा थिएँ, डालसमा थिएँ। त्यहाँनिर कस्तो भन्दाखेरि मलाई चाहिँ नि त्यो के अरे I wanted some change होइन, चेन्ज चाहँदाखेरि चाहिँ नि त्यो गरेको थिएँ।
okay.
अब त्यही बिचमा चाहिँ एउटा केही इन्सिडेन्ट भयो, अनि त्यसपछि त्यो इन्सिडेन्ट पछि मैले त्यो यो पोइट्री चाहिँ त्यसपछि लेखेको।
ए ओके।
ए यो मैले 2012मा चाहिँ नि के अरे के भन्छ 2012मा म कहाँ क्यालिफोर्नियामा जाँदाखेरि मैले त्यो बेलामा मैले अमेरिकाको सबै स्टेटहरूको चाहिँ नि 18 व्हिलरमा चाहिँ मैले ट्राभल गरेको कि
18 व्हिलरमा सबै स्टेट।
18वटा पाङ्ग्रे ट्रकमा चाहिँ नि मैले पुरै ट्राभल गरेँ। 2.5 महिना लाग्यो। अनि त्यसपछि यो चाहिँ हामी क्यालिफोर्निया पुग्दाखेरि मैले चाहिँ नि मेरो साथी जसले चाहिँ नि त्यो ड्राइभ गरिरहेको थियो नि, अनि उसलाई चाहिँ नि अब म त्यो के भन्छ त्यो बाहना बनाउँछु ड्राइभिङ गरेको जस्तो भनेर गाडी स्टपमा थियो कि, अनि चढेर छट्टो उसले फोटो खिच्दै आयो।
यो अभिनय। ओके।
यो त गुरुकुलमा हो, त्यही अघि भनेको यो गुरुकुल हो। त्यो अघिको चाहिँ जर्मनीको हो, ल मैले बिर्सेछु,
अघिको चाहिँ जर्मनीको हो यो।
अघिको जर्मनीको हो।
अघि कविता भन्दै गरेको चाहिँ यो हो,
अघि त्यो गुरुकुलको भनेको चाहिँ यो हो, अहिले याद आयो मलाई।
गौथली कविता भन्दै गरेको चाहिँ यो हो।
यो हो, यो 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 दिपेन्द्र बज्राचार्यले खिचेको फोटो याद आयो मलाई।
ए ए ओके, ठिक छ।
अब यो दया मरको राजन कतिवटा कहाँ पो हो त? यस हामी तिनजना कुनै प्ले हेर्नु गएको हुनुपर्छ।
ए कस्तो छ सम्बन्ध तपाईँको दयाहाङ राईसँग?
मेरो राम्रो छ नि, मेरो त अब के छ भने मेरो एकदम क्लोजेस्ट के अरे सम्बन्ध हो होइन।
एक्टर।
अब मैले भनेको सायद सम्भवतः उसले एक दुईवटा कुरा चाहिँ नाइ भनेको छ, तर ऊ बाध्य भएर नाइ भनेको हो। मैले भनेको कुरो उसले सम्भवतः कहिले पनि नाइ भन्दैन, मैले पनि उसले भनेको कुरो नाइ भन्दिनँ। राजन पनि त्यही हो, राजन र दया चाहिँ यिनीहरू एकदम अभिन्न मित्र हुन्, त्यही हो। कसले खिच्दैछ यो फोटो?
थाहा छैन
गजब लाग्यो यो फोटो देखेर गजब लाग्यो। यो फोटो छ भन्ने चाहिँ मलाई थाहा थिएन क्या,
हो?
कहाँबाट आउँछ यो फोटोहरू। मेरो साथी निलम श्रेष्ठ है, उहाँ अहिले अमेरिकामा हुनुहुन्छ, कोलोराडो, एकदमै राम्रो मतलब मान्छे, गायिका। मेरो एउटा गीत पनि गाएकी छिन् उनले। अब त्यो त एउटा त म भइहालेँ। अर्को चाहिँ हाम्रो अर्जुन जङ साई, उहाँसँग मैले दुईवटा फिल्म काम गरेको छु। एउटा अभिलाषा भन्ने भिडियो फिल्म, त्यो फिल्म चाहिँ नि हाइभिजन हल भन्ने यो भृकुटी मण्डपमा थियो, त्यहाँ चाहिँ उसले लगभग निकै नै पैसा कमायो भनौँ त्यसले।
तपाईँ कलाकार पनि हो भने त धेरैलाई थाहा छैन होला होइन?
तर अभिलाषाको त म डाइरेक्टर हो नि त,
अभिलाषाको त होइन भन्नाले यो फिल्म निर्देशन पनि गर्नुहुन्छ, अभिनय पनि गर्नुहुन्छ।
अभिनय त के गर्नु र अब त्यो। अनि त्यसपछि अर्को चाहिँ नि संजोग भन्ने एउटा फिल्म जोइन्ट भेन्चर पाकिस्तान नेपालको, त्यसमा पनि हामी सँगै काम गरेका थियौँ।
ओके,
अनि जस मेरो एउटा टाइममा अन्तरङ्ग समय बिताएको तिमीले तस्बिर फेला पार्यौ, thank you.
कुन कति वर्ष अगाडिको हो यो?
अब कति वर्ष वर्षमा के रहेको छ त्यो, किन चाहियो वर्ष?
16 कट्नुभयो तपाईँ?
त्यो एसएलसी कहिले दिएको हो भनेर उमेर पत्ता लगाउने, अनि यो कहिलेको हो भनेर अनि फोटो हेरेर उमेर पत्ता लगाउने काम छोडेर अर्को फोटोमा जाउँ।
16 त कट्नुभयो नि तपाईँ?
16 कटिसक्यो।
ए
यो फोटो कहाँबाट आयो? निलमसँगकै फोटो हो यो। म देवानन्द जस्तो छैन?
एकदम एकदम। अरू को को हो?
अरू हाम्रो निलमजीको साथी हुनुहुन्छ अग्नि गुरुङ।
ए ए ओके, यो पनि त्यही बेलाको समयको हो। ठ्याक्कै के छैन यसको ब्याक स्टोरी?
हामी उहाँ गएका थियौँ, के अरे के भन्छ बालाजु गएका थियौँ, पिकनिक गएका थियौँ।
ए
अनि सम्भवतः मेरो विचारमा यो फोटो चाहिँ नि सुनिल थापाले खिचेको हुनुपर्छ क्या,
राते काइला? ए
किन उसको फोटो पनि मैले खिच्दैछु नि त, यो त थाहा छ नि।
ए
म के पुरै सेनाइल भयो, केही पनि पत्तै लाउन नसक्ने भयो जस्तो लाग्यो क्या तिमीलाई?
होइन, कहाँ त्यस्तो लाग्नु,
ए लो यो कहाँ कहिलेको फोटो हो भनेर भन्ला जस्तो लाग्यो के हो तिमीलाई? अहिलेसम्म भएको छैन, नो डिमेन्सिया।
कहाँ त्यस्तो लाग्नु, होइन।
ल अर्कोमा जाउँ।
ओके
ए यो चाहिँ नि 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 हामी एनएसडीले बोलाएको थियो होइन, हामी महाभोज लिएर गएको थियौँ। अनुप, राजन, देव न्यौपाने र म भइहालेँ। म महाभोजमा मैले एउटा रोल गरेको थिएँ, अनि महाभोजको ट्रान्सलेसन पनि मैले गरेको हो। अनि त्यही पछाडिको हलमा चाहिँ हामीले त्यो नाटक मञ्चन गरेको हौँ होइन।
ओके
अनि यो लास्ट सो थियो, यो चाहिँ अन्तिम सो थियो महाभोजको।
ओके
अनि एउटा यसको इन्ट्रेस्टिङ स्टोरी चाहिँ कस्तो भन्दाखेरि, अब फोटो तिमीले देखाइहाल्यो, यो चाहिँ नि कस्तो थियो भन्नुहुँदाखेरि त्यो ब्याकमा पछाडिपट्टि चाहिँ नि त्यो हरियो देखेको ठाउँमा त्यहाँ गेट थियो के, त्यो गेट थियो।
ओके।
अनि साइड साइडमा चाहिँ नि त्यो इन्ट्री मार्न सक्ने खाली नै थियो कि साइड साइडमा। त्यसलाई ककपिट अथवा के प्यारापिट के भन्ने, प्यारापिट भन्दैन, ककपिट भन्थ्यो पहिला, अहिले के भन्छ थाहा छैन, त्यस्तो थियो। अनि त्यसपछि मेरो पालि म्युजिक आएपछि त मेरो पालि थाहा हुन्छ नि त। अनि त्यसपछि त्यसको पर्दाको पछाडि गएर त्यो म्युजिक आउने बित्तिकै म छिर्नुलाई चाहिँ नि त्यो बेलामा अन्धकार हुन्छ लाइट स्टुडियोमा, के सरी अडिटोरियममा, स्टेजमा पनि गरेको त्यो ढोकै भेट्यो नि, त्यहाँ लाइट छोडिदिएको रहन्छ कि, फुट लाइट छोडेको रहन्छ। अनि अब त्यो त्यहाँ आएर बस्ने बेला चाहिँ त्यहाँ गएर दौडेर यतापट्टिबाट त बाटो छ नि, दिमागलाई दौडेर आएर आफ्नो कुर्सीमा यसरी म यसरी उभिएर बोल्नुपर्ने थियो होइन। यसरी के अरे के भन्छ आएर म बसिसकेपछि लाइट बल्नेवाला थियो, आएर यसरी बस्नु पाएन, लाइट बल्दा जुरुक्क फेरि उठिहालेँ कि म। भनेर त्यो इन्ट्रेस्टिङ इन्सिडेन्ट भएको थियो कि त्यो।
ए हजुर।
अब अरूलाई इन्ट्रेस्टिङ लाग्छ कि लाग्दैन थाहा छैन, त्यही हो। यो कहाँबाट फेला पारे फोटो भनेर मैले थाहा पाएँ, तर अब म केही भन्दिनँ अहिले, यहाँ फेला भन्दिनँ। यो के अरे हामी लाकुरी भन्ज्याङ गएको थियौँ हामी, लाकुरी भन्ज्याङ। त्यहाँ चाहिँ नि के अरे यो चाहिँ नि के भन्छ एउटा नक्कल पारेको फोटो हो कि। त्यो पछाडिको साथी कोरियन किम भनेर भन्ने मिस्टर किम, मैले बाँसुरी बजाएको जस्तो गर्ने
आउँदैन, आउँछ है।
आउँदैन। अनि बसन्त थापालाई गीत गाउनु त आउँछ, तर गीत गाएको जस्तो गर्ने भनेर गीत गाएको जस्तो, बाँसुरी बजाएको जस्तो, अलि सुनेको जस्तो चाहिँ एउटा प्लान्ड
यो ट्याक्क दृश्य सिर्जना गर्नुभयो तपाईँहरूले।
फोटोग्राफ हो यो। यो लाकुरी भन्ज्याङमा हामी चाहिँ नि मनसुन ट्रेकमा गएको, के हाइकमा गएको थियौँ।
ओके ए ओके,
मतलब पानीमा भिजेर पुग्दाखेरि त्यसको के आनन्द आउँछ भनेर भन्ने कुरा गर्नुलाई
ट्रेकिङ त गइराख्नुहुन्छ है त बेला बेला?
त्यो बेलामा गइराखिन्थ्यो,
अहिले बन्द भएको छ?
अहिले बन्द भएको छ।
हिँड्नुहुन्छ है व्यापक?
ट्रेकिङ नगए पनि अब 1.5 घन्टा त यहाँ काठमाडौँमा घुमिन्छ नि।
तपाईँ गाडी बाइक यो आफ्नो आफै चाहिँ प्रायः ड्राइभ गर्नुहुन्न है?
अब गाडी पार्किङ गर्ने ठाउँै छैन।
त्यही भएर नकिनेको?
मैले उता अमेरिकामा चाहिँ नि के अरे मस्तिष्कसँग ड्राइभ गरेँ
ए नेपालमा चाहिँ नगर्नुको कारण त्यही हो, पार्किङै हो त समस्या?
होइन, पार्किङ छैन। अनि त्यसो पार्किङ नभइकन गाडी किनेर के, अब मेरो 100 खतरा मेरो साथीहरू छन्, उनीहरूको करोड करोडको गाडीहरू छ, मलाई जहाँ भने त्यहीँ लिन आउँछ, जहाँ भने त्यहीँ लैजान्छ, मलाई धुलखेल जानु मन लाग्यो धुलखेल लिएर गइदिन्छ,
समस्या छैन तपाईँलाई?
समस्या छैन। अनि फेरि करोड रुपियाँ किन खर्च गर्नु त्यहाँनिर एउटा होइन, बरु त्यो करोडमा अलिअलि अलिअलि खर्च गरेर यसो खतरै खतरै होइन ज्यामापर गर्ने नि, पार्टी गर्ने होइन बरु।
ओके।
अब यो कहाँको, यो उहाँको हो, यो के अरे यो डालासको हो। मेरो 2014मा 14 15 14 पछि नै हो, अर्ली 15मा न्यु बज्राचार्य डालास आएको थियो। अनि रबिन भण्डारी चाहिँ मेरो बच्चाको साथी हो, हामी सँगै एउटै स्कुल पढेको, न्यू इङ्ग्लिस स्कुल बोर्डिङ भन्ने चाहिँ नि हामी पहिला सुरुमा पढेका थियौँ। अनि रबिन भण्डारी ऊ गायक पनि हो। अनि उसको घरमा हामी सबैजना बस्ने रमाइलो गर्ने भनेर चाहिँ नि एउटा
न्यु बज्राचार्यसँगको तपाईँको सम्बन्धबारे भनिदिनु न खास थोरै।
अब असल मान्छे हो, साथी हो मेरो होइन। अब यहाँ मित्रता भनेपछि उमेरको कुरा आउँदैन होइन।
आउँदैन।
अब दुवैजना 16 वर्षको पनि हुनसक्छ, एउटा 10 वर्ष एउटा 16 वर्षको पनि हुन्छ होइन, 16को हुनसक्छ।
16 त भर्खर कट्नु हो तपाईँ।
त्यसपछि हामी चाहिँ त्यो बेलामा बसेर उसले मेरो लगभग 25वटा गीत त्यो बेलामा कम्पोज गरेको छ कि, we travel lot होइन। अनि त्यही बेलामा एउटा हामीले जानी नजानी
यही बेला 25वटा गीत कम्पोज गरे तपाईँको सँगै भएको बेलामा?
उतै अमेरिकामै।
ए ओके। कति टाइम लाग्यो, कति टाइम हुन्थ्यो सँगै?
ए हामीहरू त 1-1.5 महिनासम्म सँगै बस्यौँ होइन।
ए जस्तो एक डेढ महिनाको बिचमा चाहिँ,
जस उसको लागि मैले 25वटा गीत चाहिँ गरेको थिएँ
एक डेढ महिनाको बिचमा त्यो 25वटा गीत कम्पोज भयो।
होइन, उसको लागि त्यही 25वटा गरेको थिएँ। अनि गर्दाखेरि के छ भन्दाखेरि एउटा पोइट्री पनि गरेको थिएँ त्यो बिचमा होइन। अनि गर्दाखेरि त्यसमा हामीले चाहिँ नि गीत चाहिँ नि त्यो 10वटा गीत चाहिँ त्यही कम्पोज गऱ्यौँ त्यहाँनिर, बाँकी पछि भयो।
ए ओके। ए ओके।
यो फोर्ट वर्थमा हो, यो फोर्ट वर्थमा यो काउबोय गर्ल जुन छ ऊ चाहिँ नि म्युजिक पनि गर्ने मान्छे हो होइन। उसले मलाई आफ्नो सिडी पनि गिफ्ट गरेको थियो। अनि जस उनीहरूसँग बसेर मलाई चाहिँ नि फोटो खिचाउनु मन लागेको थियो। अनि त्यो बेलामा चाहिँ नि मेरो साथी एकजना जयसिंह शाह पनि आएको थियो त्यहाँनिर, रबिन भण्डारी, हामी घुम्न गएको थियौँ कि। अनि त्यहाँनिरको एउटा म्युजियम छ, त्यो म्युजियममा खिचेको यो। तपाईँको गर्लफ्रेन्ड हो भनेर सोध्नु खोजेको त होइन नि, ऊ होइन नै के होइन।
होइन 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 होइन, त्यो त मैले सोध्दिनँ
ल आगे बढियो। यो कोभिडको टाइममा मैले खिचेको सेल्फी हो आफैले।
आफै।
र यो चाहिँ नि मैले डेलिबरेटली सेल्फी गर्दाखेरि होइन, यो त कसैले खिचिदिएको जस्तो देखिन्छ नि होइन।
हो।
सेल्फी गर्दाखेरि यसो त्यहीँ हेरिन्छ, यसो गरिन्छ, के गरिन्छ। अघि त्यो न्यु बज्राचार्य म र मेरो साथी रबिन भण्डारीको फोटो त्यही भएर त्यो राम्रो नआएको, त्यो मुख ह्याङ भएको होइन, त्यस्तो भएको होइन।
मुड पनि अलिक त्यस्तै बेलाको थियो जस्तो छ त्यो त।
होइन होइन मुड त्यस्तो होइन, त्यो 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 खिच्न जाने भने त्यस्तो हुँदैन कि, राम्रो आउँछ कि।
ए राम्रो।
सो मैले आँखा यसरी माथि हेर्नुपर्छ होइन, सिधा त्यहाँ पनि हेर्नु परेन। अनि यो कम्पोजिसन यस्तो भनेर चट्ट गरेर हेरेर गरेको ठ्याक्कै यो आफैले खिचेको।
ए कोभिडको टाइममा यतै हुन्थ्यो होइन?
यही थियो।
त्यति बेला त धेरै लेख्नुभयो होला है, के लेख्नु भएन के हो खास?
यो कोभिडमा पोइट्रीहरू पनि लेखेँ। त्यसपछि त्यो बेला म death of a salesman translate गरिरहेको थिएँ। त्यही हो, लेख्ने नै मै बढी उ थियो।
सकिएछ तस्बिरहरू
ल खुसी लाग्यो मलाई सिद्धिएकोमा।
होइन, धेरै फेला पार्नै सकिएन होइन, धेरै फेला पार्नै सकिएन, खोजी अलिक गर्ने समय पनि कम भयो अनि त्यही भएर
म के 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 तस्बिर ल्याएँ होला भनेर डर लागिरहेको थियो होइन। यो त के के फोटो लिएर आउला भनेर डरले त्राइमाम बनाएछ भनेपछि।
होइन मैले धेरै नतर्साउँ जस्तो पनि लाग्यो।
राम्रो गर्यो, त्यो आइडिया त्यो म उच्च सम्मान व्यक्त गर्छु त्यो आइडियाको लागि।
ओके। अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन। अन्तिममा एउटा कविता, तपाईँको कविताको दुई लाइन भन्छु। यो एउटा कविता लेख्नु भएको थियो नि तपाईँले, जस्तो यो कहिलेसम्म वेश्यालयमा किशोरीहरू बेचिएको सही रहनेछ ईश्वरले, गरिबहरू कहिलेसम्म गरिबै हुनेछन् उसको साम्राज्यमा। यसको रचना गर्व चाहिँ थोरै सेयर गरिदिनुहुन्थ्यो कि भनेर।
यो खै मैले मेरो चाहिँ 2008-7 कहिलेतिर लेखेँ होला मैले होइन। अब यो धेरै चिजको सम्मिश्रण हो क्या। जस्तो त्यसमा सेतो सेतो नै रहला, कालो कालो नै, तर के रङ्गभेद मासिनेछ भन्ने पनि प्रश्न छ। त्यो अघि कति हजार वर्षपछि दास मालिक बन्छ, कति हजार वर्षपछि गीतकै अंश हो कि यो होइन। भनेपछि त्यो जति पनि विभेद छ सोसाइटीमा होइन, जति पनि दासताका कुराहरू छन् होइन, जति पनि त्यो दमनका उत्पीडनका कुराहरू छन् होइन, कोही मान्छे अब रोल्स रोयस चढेर हिँडिरहेछ होइन, कोही मान्छेको चाहिँ नि पैताला छिया छिया छ होइन, कोही मान्छेले एक गाँस खाना छैन, कोही मान्छे खाना फ्यालिरहेछ। पनि यो सबै चिजहरू यो संसारभरि यो चलिरहेको चिजहरूले के मन पोल्दैन, पेट पोल्दैन? मैले अघि भने नि एउटा पोइट भनेर भनेको कुरा मतलब जस बसेर एउटा कोही प्रेमिकाको सम्बन्धमा एउटा चाहिँ चुल्ठोको विषयमा अथवा केमा होइन, अथवा कल्पना गरेर हिमालको विषयमा मात्रै गरिरहेको हुँदैन, ऊ त्यो हरेक चिजमा जाँदैन त्यो चिन्तनले चाहिँ उसलाई लखेटिरहेको हुन्छ। र म चाहिँ संसारमा युटोपियाको खोजीमा, समानताको खोजीमा हिँडेको मान्छे होइन, सबैजना समान हुनुपर्छ भनेर हिँडेको मान्छे। अनि त्यसले गर्दाखेरि यस्तो चिजहरूले मलाई चाहिँ नि, र त्यसैमा छ नि त के अरे कहिलेसम्म सही रहने वेश्यालयमा किशोरीहरू बेचिएको ईश्वरले र कति हजार वर्षपछि ईश्वरको मृत्यु हुनेछ किन ए होइन, र मानिसले बनाएको ईश्वरको कति हजार वर्षपछि मृत्यु हुनेछ, किन ईश्वर हामीले बनाएको हो क्या, त्यो राम्रो काम पनि हो, किन ईश्वर बनाउँदाखेरि नै यो नर्क हुनुबाट जोगिन जोगिन लागेको छ, यो नर्क भइ भइसकेको चिज ईश्वर नभए त्यो नर्कै भइसक्थ्यो। अझ अहिले अलिकति पनि डर छ नि मान्छेलाई होइन, भनेपछि त्यो जे भएको छ राम्रो छ।
अनुशासन एउटा।
भनेपछि त्यो सबै चिजले गर्दा त्यो समानता अनि ईश्वरको कारणले गर्दा भएका यो चिजहरू त्यसले चाहिँ एकदम पिरोलिएर मैले लेखेको एउटा चिज हो होइन। त्यो के अरे एक दिनमा पिरोलिएको होइन, त्यो दसौँ वर्षमा त्यो चिजले चाहिँ मतलब त्यो एज ए पिलो आएको चिज चाहिँ एकचोटि फुटेको हो त्यो होइन।
ओके।
तर के छ भने त्यो बेलामा त्यो लेखेँ, तर अब चाहिँ म त्यो फेरि लेख्न नसक्ने अवस्थामा पुगेको छु त्यस्तो खालको पोइट्री। किन भन्दाखेरि अब अहिले मैले के बुझिसकेको छु भनेर भन्दाखेरि संसारमा समानता भनेर भन्ने कुरा मान्छेलाई सपना देखाउनु झुक्याउनु हो है। सबैजना समान हुन पाउँदैनन्, सकिँदैन, त्यो हुँदै हुँदैन है। त्यसको निम्ति चाहिँ मैले भर्खरै एमन बटलरको जुन किताब ट्रान्सलेट गरेको त्यो किताब पढ्यो भने मान्छेलाई थाहा हुन्छ। उसले के भन्छ भन्दाखेरि तिम्रो इच्छा चाहिँ एउटा टेस्ला गाडी, मेरो चाहिँ रोयल इनफिल्ड हो भने तिम्रो टेस्ला पुग्नु पर्यो, मेरो इनफिल्ड पुग्नु पर्यो है। अर्कोको बाइक छ, एउटा BMW bike छ भने उसको त्यो बाइकको इच्छा पुग्नु पर्यो। सबैलाई टेस्ला बाँडेर सबैले टेस्ला पाएर केही पनि अर्थ छैन क्या।
जसलाई जे रुचि छ।
जसलाई जसको चाहिँ भनेपछि गरिबीको खाडललाई कसरी न्यारो डाउन गराउने भनेर भन्ने कुरा मात्रै हामी लाग्नुपर्ने रहेछ। त्यो समानताको भनेर भन्ने चिज त आउटडेटेड भइसकेको छ। अब यो कुरा कहिले हाम्रो नेताहरूले बुझ्छ, तिनीहरूले बुझ्नुभन्दा अगाडि जनताहरूले कहिले बुझ्छन्, त्यो कुरा ठुलो कुरा छ। त्यति हो।
ओके, अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जस्तो जाँदा जाँदै तपाईँले जीवनमा यति धेरै कविताहरू लेख्नुभयो, यति धेरै प्रेमको कुराहरू गर्नुभयो होइन, सम्बन्धका कुराहरू गर्नुभयो लेखन मार्फत, फेरि बिहे गर्न मन छैन? गर्नुहुन्न? प्रेम साह्रै गम्भीर हुनुभयो त।
कसमसले जुराएको रहेछ भने के हुन्छ मलाई थाहा छैन होइन, तर मेरो आफ्नो हिसाबले चाहिँ no, just no. I want to do my other works. दुनिया में और भी गम है प्यार के सिवा, शायद गालिब ने कहा था।
ओके, कहाँसम्म पुग्न मन छ विप्लव प्रतीकलाई अब जीवनमा? के गर्न मन छ, के गर्न बाँकी छ विप्लव प्रतीकले?
मलाई संसार भ्रमण गर्नु मन छ एकचोटि आफ्नै खर्चमा, कोही मिलाइरहेको छु कुराहरू।
पुरै संसारै
संसारमा आफूलाई मन परेको चिजहरू जस्तो भनौँ, मलाई उलान बटोर जानु मन लाग्छ होला, उलान बटोर जान्छु होइन। मलाई सबै ठाउँ पुग्नु किन जरुरी भएर होइन।
आफूलाई मन लागेको ठाउँ देशहरू,
जस्तो मलाई अब त्यो के अरे के भन्छ के अरे चिनको चाहिँ एउटा अहिले नाउँ बिर्सेँ, एउटा अचम्मको एउटा ठाउँ छ, मलाई बेजिङ यो त्यो होइन कि त्यो ठाउँ एकचोटि जानु मन छ होइन। जस्तो अब माचु पिचु पुगौँला म होइन, त्यसपछि गएर होन्डुरस जाउँला होइन, अब मिल्यो भने एन्टार्क्टिका जाउँला। त्यस्तो सडन। अनि अफ्रिकामा गएर पुरै सफारी होल जसरी मैले अमेरिकाको पुरै गरेँ त्यस्तै अफ्रिकाको पुरै त्यो चाहिँ एउटा चाहिँ जिप लिएर होइन त्यो सबै एउटा गर्नु मन छ होइन।
ए त्यस्तै गर्न मन छ।
त्यसरी चाहिँ नि त्यस्तो चिजहरू छन्। त्यसको निम्ति मैले के अरे आफ्नो कसरी त्यो गर्न सकिन्छ हिसाब गरिरहेको छु। सर सबभन्दा कुरा चाहिँ त्यो म सुरु भइसक्ने थियो, तर म यो कामले गर्दा बाँधिएको छु कि होइन,
ए ओके, अब चाँडै तपाईँको त्यो भ्रमण सुरु हुँदैछ।
यो कामले बाँधेको छु। मेरो विचारमा 6 महिनासम्ममा चाहिँ म यो भनेकै मेरो 2 वर्षभन्दा नागिसक्यो। यो 6 महिना 7 महिनाभित्रमा चाहिँ म यो सबै सिद्ध्याएर त्यसपछि म त्यो भ्रमणमा हुनेछु।
ओके, ल तपाईँलाई त्यो यात्राको पनि अग्रिम शुभकामनासहित
thank you.
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
ल म एकदम तिम्रो र तिम्रो टिमको उत्तरोत्तर प्रगतिको कामना गर्छु। Thank you.
We will talk again.
Sure.
नेपालखबर.com।